चक्रप्रसाद उपाध्याय सरलाई। चक्रप्रसाद उपाध्याय सरलाई आजको हिजोको प्रतिवेदन प्रस्तुत गर्नको लागि मैले हार्दिक अनुरोध गर्दछु। चक्रप्रसाद उपाध्याय सर हुनुहुन्छ सर?
हजुर हजुर सर, हजुर नमस्कार सर।
ल सर, प्रतिवेदन अगाडि बढाउनु।
हजुर सुनिरहेछ सर?
सुनिएछ सर, चक्र सर अगाडि बढ्नु।
सुन्नेछ सर।
हजुर हजुर, अस्ति विशेष कारणले समयमा उपस्थित हुन सकिएन, यो प्राविधिक समस्याले गर्दा चाहिँ बिचमै छुट्टिनु पर्ने भयो। त्यसको लागि म सुरुमै हजुरहरू सबैसँग क्षमा माग्न चाहन्छु। र अब आजको विषयवस्तुलाई म अगाडि बढाउँछु है सर।
हुन्छ, अगाडि बढ्नु सर।
अलि आज डेस्कटपमा समस्या हुनाले अलि म मोबाइलबाटै जोडिएको छु, त्यसैले गर्दा चाहिँ अलि समस्यै छ। मैले अलि स्क्रिन सेयर गरेँ। हाम्रो कार्यक्रम यसरी 16 गतेबाट सुरु भएको थियो है, असारको 16बाट। त्यसै हुँदा हुँदै आजको 10औं दिनमा हामी प्रवेश गरेका छौँ है। आजको विषयवस्तु भनेको एडोब पेज मेकर रहेको छ, जसमा सहजकर्ता भोजराज पोखरेल सर हुनुहुन्छ है। त्यसै गरी अब ढिलो नगरिकन म अब विशेष गरी प्रतिवेदनतर्फै अगाडि बढ्छु है सर। मैले सुरु गरेँ। हामी तयार छौँ, बालबालिका उत्सुक छन्, प्रविधियुक्त कक्षाकोठा आजको आवश्यकता भन्ने मूल नाराका साथ मिति 2077 3 महिना 16 गतेदेखि प्रविधि मैत्री शिक्षक समाज बर्दिया, शिक्षा विकास समन्वय इकाइ बर्दिया र बर्दियाका 8वटै शिक्षा युवा तथा खेलकुद शाखाहरूको सह आयोजनामा सञ्चालित प्र तथा फोकल शिक्षक अनलाइन तालिम कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि एवं सम्पूर्ण प्र तथा फोकल शिक्षक सहयोद्धा ज्यूहरू सबैमा आज 9 दिनको प्रतिवेदक तथा श्री नेपाल राष्ट्रिय आधारभूत विद्यालयको प्र म चक्रप्रसाद उपाध्याय र मेरो विद्यालय परिवारको तर्फबाट आज 10औं दिनको कार्यक्रममा स्वीकार्नुहोस् प्रविधि मैत्री नमस्कार। यसैगरी सबै एसटीएफटी का कार्य समिति सदस्यहरू तथा यस प्रविधि मैत्री शिक्षक समाजका परिकल्पनाकार आदरणीय गुरु भूपति बस्यालज्यूलाई हार्दिक सम्मान तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु, जसको परिश्रम र परिकल्पनाले गर्दा आज हामी प्रविधिलाई माया गर्ने साथीहरूको बृहत जमघट भएको छ र एक अर्कामा परिचय पनि बढ्दै गएको छ भन्ने कुरालाई नकार्न सकिँदैन। अब त्यसै गरी म ढिलो नगरिकन प्रतिवेदनको अंशलाई संक्षेपमा अगाडि बढाउन चाहन्छु। हिजोको कार्यतालिका 4:30 सधैँ चाहिँ कार्यतालिका 4:30 को भए झैँ है रहे तापनि केही ढिला हुन गएको थियो र कार्यक्रम ढिला भए पनि सुरुवात नभए तापनि सुरुवात चाहिँ एकदमै रोचक रह्यो है। कार्यक्रमको प्रवेश बिन्दुमै आदरणीय गुरु प्रभात सुवेदीज्यूले प्रस्तुत गर्नुभएको गुलरिया नगरपालिकाको पहिचान र चिनारी झल्किने मौलिक र प्राकृतिक परिचय सहितको फाइल टेपले तालिममाथिको ऊर्जालाई अझ बढी सबल तुल्यायो। त्यस पश्चात आदरणीय गुरु प्रभात सुवेदीज्यूले सञ्चालकको भूमिका निर्वाह गर्दै कार्यक्रमलाई औपचारिकतातर्फ दोहोर्याउनुभयो। यसै क्रममा कार्यक्रमको अध्यक्षता एसटीएफटी बर्दियाका अध्यक्ष श्री केशवराज तिमिल सेना सरले गर्नुभयो भने प्रमुख अतिथिको रूपमा एसटीएफटी का परिकल्पनाकार एवं केन्द्रीय अध्यक्ष श्री भूपति बस्यालज्यूलाई आसन ग्रहणका लागि भनियो, तर उहाँ विशेष कारणले गर्दा उपस्थित हुन नसक्ने जानकारी पाइयो भने विशिष्ट अतिथि तथा आजको तालिमको केन्द्रबिन्दुको रूपमा कालिका मानव ज्ञान माध्यमिक विद्यालयका शिक्षक तथा प्रविधि मैत्री शिक्षक समाज प्रदेश नम्बर 5 का अध्यक्ष आदरणीय सर युवराज तिवारीज्यूले गर्नुभएको थियो। आसन ग्रहणको कार्यक्रम पश्चात अघिल्लो दिनको प्रतिवेदन प्रस्तुत गर्ने पालो भए तापनि मेरो भए तापनि विशेष कारणले म कार्यक्रमको अन्तसम्म उपस्थिति हुन नसक्दा यसको जिम्मेवारी लिँदै श्री महाकवि देवकोटा माध्यमिक विद्यालय गुलरियाका शिक्षक श्री हरिलाल चौधरी सरले एकदमै रोचक र प्रविधि मैत्री स्वरूपमा प्रस्तुत गर्नुभएको थियो र त्यस पश्चात आजको तालिमको प्रतिवेदकको जिम्मेवारी बाँड्ने कार्यक्रम सुरु गरियो र यसका लागि म अघिल्लो दिनमा आएको प्राविधिक समस्याले गर्दा आजको जिम्मेवारी मलाई नै दिइयो। यत्तिकैमा अघिल्लो दिन प्रस्तुत गर्ने भनिएको बडैयाताल गाउँपालिकाको शैक्षिक गतिविधिको प्रस्तुति गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखाकी प्रतिनिधि प्राविधिक सहायक श्री बिमला गुरुङज्यूले प्रश्न पार्नुभयो। यसै क्रममा तालिमको मुख्य भागमा प्रवेश गरियो। आजको मुख्य विषयवस्तु कालिका मानव ज्ञान माध्यमिक विद्यालयको सफलता र विद्यालय प्रोफाइल निर्माण रहेको थियो। यस सेसनको सहजीकरण प्रविधि मैत्री शिक्षक समाज प्रदेश नम्बर 5 का अध्यक्ष आदरणीय सर युवराज तिवारीज्यूद्वारा 5:16 जाँदा कालिका मानव ज्ञान माध्यमिक विद्यालयका बारेमा विषयवस्तु उठान गर्नुभयो। आजको विषयवस्तुलाई 3 चरणमा प्रस्तुत गरिने कुराको जानकारी गराउँदै उहाँले पहिलो चरणमा एउटा खस्केको र आर्थिक जरिवानामा परेको विद्यालय कसरी देशकै अब्बल साबित भयो भन्ने विषयमा बडो रुचिकर तरिकाले प्रस्तुत गर्नुभयो। यसबाट हामीमा पनि केही ऊर्जा जागेको महसुस भयो। यति मात्र नभई उहाँले उक्त विद्यालयका शिक्षक तथा कर्मचारी साथीहरूको सेवा सुविधाका बारेमा समेत जानकारी गराउनुभयो। गरी उहाँले कालिका मानव ज्ञान माध्यमिक विद्यालयको प्रोफाइलको बारेमा जानकारी गराउँदै यसले विद्यालयको सूचना प्रवाह तथा अन्य समग्र जानकारीका लागि कसरी सहयोग गरेको छ भन्ने विषयमा विद्यालयको प्रोफाइल देखाउँदै अगाडि बढ्नुभयो। शिक्षक तथा साथीहरूबाट च्याट बक्समा आएको प्रतिक्रियाबाट के कुरा प्रष्ट भयो भने यो त हामी सबैको विद्यालयका लागि निकै आवश्यक र अपरिहार्य रहेछ। म प्रतिवेदकको तर्फबाट अब बर्दियाका सबै विद्यालय यसरी नै आउँदो शैक्षिक सत्रमा कालिका मानव ज्ञानसँग प्रतिस्पर्धा गर्न सक्षम बनुन् भन्ने शुभकामना पनि बीचमै जोड्न चाहन्छु र यसै गरी म अगाडि बढ्छु। दोस्रो चरणको विषयवस्तु विद्यालय प्रोफाइल निर्माण रहेको भए तापनि समय अपुग हुने देखिएपछि आदरणीय गुरुले कसरी एउटै पावर पोइन्ट स्लाइडमा धेरै भिडियो तथा लिङ्कहरू राख्न सकिन्छ भन्ने विषयमा विभिन्न स्लाइडको माध्यमबाट प्रयोगात्मक तौरले सहजीकरण गर्नुभयो। यसबाट शिक्षणका लागि प्रयोग हुने हरेक भिडियो तथा लिङ्कहरूलाई एकीकृत गरी सहज र व्यवस्थित तरिकाले शिक्षण गर्न सकिने कुराको ज्ञान हामी सबैलाई भएको महसुस भयो। यस पश्चात सहभागीहरूबाट आजको विषयवस्तुप्रतिको जिज्ञासाका लागि आह्वान गरियो र यसै क्रममा लक्ष्मी खत्री म्याडमबाट आफ्ना केही विचारहरू व्यक्त गर्नुभयो र यसै बीचमा नामीडाँडा सुर्खेतबाट एकजना शिक्षक साथीबाट आफ्ना विचारसहित कार्यक्रमको सफलताको शुभकामना समेत व्यक्त गर्नुभएको थियो। अन्त्यमा सरहरूबाट आएका जिज्ञासालाई आदरणीय सहजकर्ताज्यूले सम्बोधन गर्दै यस सेसनको अन्त्य गर्नुभयो। कार्यक्रमको अन्ततिर करिब 6:40 बजे राजापुर नगरपालिका शिक्षक महासंघ अध्यक्ष आदरणीय सर श्री राजकुमार रेग्मीज्यूले आफ्ना तर्कसहित तालिमको महत्त्व र भावी दिनको आवश्यकताका विषयमा समेत उल्लेख गर्नुभयो। उहाँका गहकिला तर्कशील विचार पश्चात आदरणीय सर श्री केशव कणेलज्यूबाट कार्यक्रमका सन्दर्भमा आफ्ना शाब्दिक विचारहरू उल्लेख गर्नुभयो। यस पश्चात आदरणीय डाइनामिक व्यक्तित्व तथा कार्यक्रमका सञ्चालक गुरु प्रभात सुवेदीज्यूले हाजिरीको विश्लेषण प्रस्तुत गर्नुभयो, जसबाट यस कार्यक्रममा रहेको उत्साहपूर्ण सहभागिताको बोध हामीलाई भयो। यस लगत्तै आजका प्रमुख सहजकर्ता आदरणीय गुरु युवराज तिवारीज्यूलाई मायाको चिनो वितरण गर्ने कार्यक्रम अगाडि बढाइयो र यसै क्रममा आजका कार्यक्रमका अध्यक्ष तथा एसटीएफटी बर्दियाका अध्यक्ष श्री केशव राज तिमिल्सिना सरबाट मायाको चिनो वाचन गरी सहजकर्ता गुरुलाई हस्तान्तरण गरियो। यस पश्चात बाँकेको राप्ती सोनारी गाउँपालिकाका एकजना आदरणीय शिक्षक श्री युवराज तिवारी सरबाट आफूमा रहेको जिज्ञासा सहित आफ्नो क्षेत्रमा समेत यस्तो कार्यक्रम भए हुन्थ्यो भन्ने विचार समेत व्यक्त गर्नुभएको थियो र समयको दौडान करिब 6:45तिर हिँडिसकेको थियो र यसै बीचमा सञ्चालक सरले कार्यक्रमलाई समापनतिर डोर्याउनु भयो।
थियो। विषयवस्तुहरू निकै सरल र रुचिपूर्ण तरिकाले प्रस्तुत गरिएको थियो र एसटिएफपी का सबै सदस्यहरूको एकदम खरो उपस्थिति देखियो त्यसमा। तालिममा सुरुवातमा निकै ठुलो सहभागिता देखिएको थियो कार्यक्रमको। त्यसै गरी म केही सुधार गर्नुपर्ने पक्षहरू पनि उल्लेख गर्न चाहन्छु आफूलाई लागेको। शिक्षक साथीहरूको तालिम पूर्व तयारी र होसियारी नहुँदा उनीहरूले बोलेका घरायसी विषयवस्तुहरू समेत सार्वजनिक भएको र यसमा साथीहरूले अलिक ध्यान दिन जरुरी देखिन्छ। मन्तव्यको समयलाई सकेसम्म घटाई तालिमलाई अलिक प्रभावकारी बनाउँदा अलिक उचित देखिन्थ्यो कि भन्ने हो। त्यसै गरी अर्को रहेको छ, सुरुवातमा निकै ठुलो सहभागिता देखिरहेको हुन्छ तर बिस्तारै बिस्तारै अन्त्य हुँदै जाँदा न्यून हुँदै गइरहेको देखिन्छ। यसमा पनि अलि सुधार ल्याउन पाएदेखि अझै राम्रो हुन्थ्यो कि भन्ने हो। अन्त्यमा एउटा साथीहरूबाट आएको मैले सुझावलाई पनि अलि राख्न चाहेँ। एक यो अहिले साथीहरूमा यो सिकाइ उपलब्धिमा धेरै समस्या देखियो है सर, यसलाई अलि एक दिन क्लियरिफाई गर्न पाए अझ राम्रो हुन्थ्यो कि भन्ने साथीहरूको दुई चारजना साथीहरूबाट यो सुझाव पनि राखिदिनु पर्यो भन्ने गेरुवाबाट आयो हुनाले मैले यसलाई पनि राखेँ। अब के कस्तो छ, सकिन्छ भने यसलाई एक दिन यसो सानो 10-15 मिनट छलफल चलाउँदा राम्रो हुन्थ्यो कि भन्ने हो। र अन्त्यमा अब म अन्त्य गर्न चाहन्छु। अन्त्यमा मलाई यस कार्यक्रमको प्रतिवेदकको जिम्मेवारी दिनुभएकोमा सम्पूर्ण प्रविधिमैत्री शिक्षक समाजमा आबद्ध आदरणीय व्यक्तित्वहरू र सबै सहभागी गुरु गुरुआमाहरूमा नमन गर्न चाहन्छु र यस कार्यक्रममा बोल्दा र प्रस्तुति दिँदा केही कमी कमजोरी र गल्ती हुन गएको छ भने त्यसमा पनि क्षमा गरिदिनु होला भन्ने हजुरहरू माझ राख्दै बिदा हुन्छु। हवस् त, धन्यवाद सर। भ्याइयो।
हार्दिक धन्यवाद आदरणीय चक्रप्रसाद उपाध्याय सर, अति नै महत्त्वपूर्ण प्रतिवेदन प्रस्तुत गर्नुभयो। उहाँले सम्पूर्ण गतिविधिको सँगसँगै हामीलाई तालिम सञ्चालन क्रममा केही रचनात्मक सुझाव पनि दिनुभएको छ। आगामी दिनमा ती सुझावहरूलाई हामी कार्यान्वयन गर्ने प्रयास गर्नेछौँ। त्यसै गरी अब आजको प्रतिवेदकको रूपमा एकजना सर म्याडमहरूबाट छनौट गर्नुपर्ने भएकोले कृपया सर म्याडमहरूले च्याट बक्समा लेखिदिनु भयो भने हामी त्यसलाई अगाडि बढाउनेछौँ।
भोलिको प्रतिवेदन प्रस्तुतिका लागि च्याट बक्समा लेखिदिन आग्रह गर्छौँ।
च्याट बक्समा कसैको नाम लेखेको छैन प्रभात गुरु।
गौरी म्याम यसो फलोअप गर्नुहोला च्याट बक्समा। र
हस् सर।
च्याट बक्समा सर
बाह्र बर्दियाबाट सर आउनु भएको छ कि छैन? सर टेक सर आउनु भएको छ? परशुराम सर हुनुहुन्न?
म मोबाइलमा जोडिएको छु सर, प्रभात गुरु मोबाइलमा जोडिएको छु।
मैले लिस्टमा देखेको छैन सर। कुमार सर हुनुहुन्छ भने कृपया जानकारी गराइदिनु होला सर, नभए यसो फलोअप गर्दै रहनु होला। हामी अब ढिलो नगरिकन प्रतिवेदन भोलिको लागि प्रतिवेदकको रूपमा कोही आउनु भएको छ गौरी म्याम? यो अवसर हो हाम्रो आज सरले, चक्र सरले अत्यन्तै राम्रो मोबाइलबाटै स्क्रिन सेयर गरेर प्रतिवेदन प्रस्तुत गर्नुभएको छ र मोबाइललाई पनि यसरी हामीले मल्टिमिडियाको रूपमा यसरी शैक्षिक सामग्रीको रूपमा यस्तै किसिमबाट प्रयोग गर्न सक्ने रहेछौँ।
कोही देखिनु भएको छैन सर।
उहाँले पावर पोइन्ट स्लाइड मोबाइलबाटै सेयर गर्नुभएको छ। अत्यन्तै सराहनीय काम, हामी मुक्तकण्ठले उहाँको प्रशंसा गर्छौँ। धेरै धेरै धन्यवाद सरलाई।
सर, प्रभात गुरु,
टेक सर आउनुभएको छ भन्नुभएको छ नारायण सरले।
ग्यालेक्सी A58बाट जोडिनु भएको छ अरे, यसो हेर्नुहोस्।
ए ग्यालेक्सीबाट है। अब ग्यालेक्सी भएपछि नै समस्या हुन्छ। मैले ग्यालेक्सी A50s है।
हजुर।
ल सरलाई पनि म रिनेम गर्छु पहिला, त्यसपछि स्वागत गर्छु।
हुन्छ। आदरणीय आजको विशिष्ट अतिथि टेकप्रसाद पाण्डे सर, शिक्षा युवा तथा खेलकुद शाखा बाह्र बर्दिया प्रमुख सरलाई हामी स्वागत गर्दै विशिष्ट अतिथिको आसन ग्रहणको लागि म सरलाई हार्दिक अनुरोध गर्दछु। टेक सर।
हुन्छ सर, टेक सरले हजुरले अनम्युट गर्नु होला सर। मैले को होस्ट बनाएको छु सरलाई। हजुर सर सुनिन्छ, अब बोल्नुहोस् त सर।
ल आयो सर।
हजुर सर आयो।
आयो सर, हजुरको आवाज आयो।
यो हाम्रो ल्यापटपमा राम्रो नआएको हुनाले मोबाइलबाट गरेका छौँ सर।
एकदम प्रष्ट सर, अत्यन्तै प्रष्ट छ सर।
यहाँहरू सर ल सबै सरहरूलाई नमस्कार है सरहरू।
हजुर
सरलाई
सरहरूले
टेक सरलाई मैले शैक्षिक गतिविधि पनि प्रस्तुत गरिदिनुको लागि अनुरोध गरेँ सर।
हजुर सर हजुर धन्यवाद है सरहरूलाई। यो प्रविधिमैत्री शिक्षक समाज बर्दियाबाट यो सञ्चालन भइरहेको यो प्रविधिमैत्री शिक्षक तालिमको सन्दर्भमा आज हाम्रो यो बारबर्दिया नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखालाई हाम्रो बारबर्दियाबाट लकडाउनको समयमा सञ्चालन भएका विभिन्न शैक्षिक गतिविधिको सम्बन्धमा जानकारी गराउने एउटा जुन अवसर दिनुभयो, यसको लागि प्रविधिमैत्री शिक्षक समाज बर्दियाप्रति आभार व्यक्त गर्दै मैले समग्रमा हाम्रा शैक्षिक गतिविधिहरू यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। यो लकडाउन सम्भवतः हाम्रो चैत महिनादेखि सुरु भएर अहिलेसम्म 107औं दिनमा पुगेको छ जस्तो लागिरहेको छ। हामी सुरुको अवस्थामा एसई परीक्षा स्थगित भइसकेपछि हाम्रो सबै माध्यमिक तहका शिक्षकहरूलाई मोबाइल मार्फत विषयगत शिक्षकहरूलाई ट्र्याकिङ, मोबाइल ट्र्याकिङको हामी सबै शिक्षकहरूलाई अभिप्रेरित गरेर विद्यालयमा हाम्रो माध्यमिक तहको विद्यालयका विषयगत सरहरूले आफ्नो विद्यार्थीहरूलाई मोबाइल ट्र्याकिङ गर्नुभएको थियो। पछि क्रमशः समय बित्दै जाँदा एसईको परीक्षाले नयाँ परिवेश बनायो, त्यसपछि त्यो प्रोग्राम स्थगित भयो र बिस्तारै
सरको अडियो
सरको आवाज आएन कि?
हजुर सर म्युट हुनुभएको छ, सरले अनम्युट गर्नुहोला सर।
सर म्युट हुनु भएको छ।
टेक प्रसाद पाण्डे सर, हजुरको माइक म्युट भएको छ, स्क्रिन टच गरेर हजुरले माइक्रोफोन अन गर्नुपर्ने हुन्छ सर। हस् भयो, हस् हस् अब भयो सर, हजुर बोल अगाडि बढ्नुहोस्।
आयो सर। लाइट सरहरू, म अगाडि क्रमशः भन्दै जान्छु सरहरू।
हस्
अनि क्रमशः हाम्रो विद्यालयको अब सबै विद्यालयको यो गत शैक्षिक वर्षको नतिजा प्रकाशन गर्न हामी सबै विद्यालयहरूलाई अनुरोध गऱ्यौँ। क्रमशः विद्यालयहरूले आफ्नो अवस्था अनुसार नतिजा प्रकाशन गरिसकेपछि नयाँ शैक्षिक वर्षको यसो सुरुवात गरे जस्तो गऱ्यौँ। विद्यालयले अनुकूल मिलाएर विद्यार्थी भर्ना अभिलेखीकरण र क्रमशः पाठ्यपुस्तक वितरण गर्ने विद्यालयहरूलाई नै परिवेश अनुसार अवस्था अनुसार विद्यालयहरूलाई लगायौँ। सबै सम्भवतः हाम्रा सबै सामुदायिक विद्यालयहरूले विद्यार्थी भर्नाको लिस्टिङ र त्यसपछि विद्यार्थीहरूलाई पाठ्यपुस्तक आफ्नो अवस्था अनुसार आलो पालो कक्षागत गरी अभिभावक समक्ष मार्फत विद्यार्थीहरूलाई पाठ्यपुस्तक पुर्याएको अवस्था छ। यति हुँदाहुँदै पनि अब विद्यालयमा आएर विद्यार्थीहरूलाई नियमित पठन पाठन गर्न नसक्ने अवस्थामा नेपाल सरकारले यो वैकल्पिक शिक्षा सञ्चालन गर्न जारी गरेको निर्देशिका अनुसार बारबर्दिया नगरपालिकाले विभिन्न गतिविधिहरू अगाडि बढाइरहेको 3 सम्मका केटाकेटीहरूलाई शिक्षा विभागले तयार गरेको त्यो स्वाध्ययन सामग्रीको पुस्तिका अनुसारका सामग्रीहरू विकास गराएर सबै सामुदायिक विद्यालयका विद्यार्थीहरू समक्ष पुग्ने गरी इसिडीदेखि कक्षा 3 सम्मका बालबालिकालाई पुग्ने गरी विद्यालयमा वितरण गरिसकेका छौँ। एउटा पहिलो महत्त्वपूर्ण कुरा। त्यसको साथसाथै हाम्रो संस्थागत विद्यालयका विद्यार्थीहरूलाई पनि पुग्ने गरी संस्थागत विद्यालयहरूले नै त्यसको बेहोर्ने गरी संस्थागत विद्यालयहरूमा केटाकेटीहरूलाई पनि त्यो स्वाध्ययन सामग्री बच्चाहरूले घरमै बसेर अभिभावकको निगरानीमा गर्न सक्ने क्रियाकलाप शिक्षा विभागले विकास सामग्री। दोस्रो पाटो हाम्रो अब एफएम मार्फत पनि केही शैक्षिक कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। छिमेकी पालिकाहरूले गरेको अभ्यास अनुसारकै हामी पनि यो एफएम मार्फत पनि केही शैक्षिक क्रियाकलापहरू अगाडि कक्षागत विषयगत शिक्षकहरू मार्फत यो एफएम मार्फत रेडियो कार्यक्रम प्रसारण गरेर पनि हाम्रा विद्यार्थीहरूलाई केही न केही रूपमा सिकाइप्रति जागरुक बनाउनको लागि यो पनि कार्यक्रम अगाडि बढाइरहेका छौँ। विद्यार्थी, अभिभावक आम सबै सरकारवालाहरूले यसमा पनि अलिकति सक्रियता चासो बढाइदिएर यसको प्रभावकारिता कस्तो भइरहेछ तपाईँहरूले यसको लागि हामीले फिडब्याक दिनुहोस् भन्ने अनुरोध गरिरहेका छौँ। अनि त्यस्तै अर्को हाम्रो अब कक्षा 4 देखि कक्षा 3 सम्मका केटाकेटीहरूलाई घरमै अभिभावक मार्फत गर्ने क्रियाकलापको अध्ययन सामग्री विकास गरेर वितरण गऱ्यौँ। अब कक्षा 4 देखि 10 सम्म पनि सबै विषयहरूलाई समावेश गरेर घरमै बसेर गर्न सक्ने परियोजना होमवर्क अभ्यास पुस्तिकाको विकास गरिरहेका छौँ। हाम्रो विषयगत शिक्षकहरूले विभिन्न विषयगत शिक्षकहरूले तयार गरेको कक्षागत छ। दोस्रो महत्त्वपूर्ण काम यो छ। यसको साथसाथै हामीले यी विविध गतिविधिहरू बारबर्दिया नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाबाट सञ्चालन भइरहेका यो लकडाउनको अवस्थामा यी शैक्षिक गतिविधिहरू कसरी सञ्चालन भइरहेका छन्, वास्तवमा विद्यालय हाम्रा विद्यार्थी भाइ बहिनीहरूमा यी कुराहरू पुगेका छन् बसाई हाम्रा विद्यालयका प्रधानाध्यापकहरू अनि पेसागत सङ्घ सङ्गठनका साथी शिक्षक साथीहरू अनि सिङ्गो नगरपालिका मेयर उपमेयर अनि त्यस्तै वडा अध्यक्षहरू सहित एउटा बसाइ गरेर एउटा शैक्षिक अन्तर्क्रिया पनि हामीले सञ्चालन गरिसकेका छौँ। यी मुख्य मोटामोटी यिनै कुराहरू हुन्। यो लकडाउनको अवस्थामा बारबर्दिया नगरपालिकाले हाम्रो आम विद्यालयका शिक्षकहरू, अभिभावकहरू, विद्यार्थीहरू समक्ष पुर्याउन खोजेका शैक्षिक गतिविधिहरू यिनै हुन्, संक्षिप्तमा यिनै हुन्। यसबाट यो अवस्थामा पनि विद्यार्थीहरू केही न केही आफ्नो सिकाइप्रति अलिकति क्रियाशील बनाउनु भनेर यी विविध गतिविधिहरू बारबर्दिया नगरपालिकाले सञ्चालन गरिरहेको छ। सर, अरू सरहरू केही थप भन्नु पर्यो? केही मेरो मात्रै भइरहेछ कि सुन्नुभएको छ सरहरू?
सुनेको छ गुरु, एकदमै प्रष्ट सुनेको छ।
सर,
धेरै धेरै धन्यवाद परशुराम सर। अब कार्यक्रमलाई हामी गेरुवा धेरै
हजुर।
हार्दिक आभार सरलाई।
धन्यवाद, आभार सरलाई।
यो बाह्र बर्दियाको शैक्षिक गतिविधिको बारेमा हामीलाई जानकारी गराउनु भयो, हामी सरलाई हार्दिक आभार व्यक्त गर्न चाह्यौँ। त्यसैबीच हामीमाझ नेपाल शिक्षक महासङ्घ गेरुवाका अध्यक्ष नारायण प्रसाद पौडेल जोडिनु भएको छ। सरलाई मैले अघि नै आसन गर्नको लागि अनुरोध गरेको थिएँ, फेरि पनि मैले आसन गर्नको लागि हार्दिक अनुरोध गरेँ सर, नारायण सर।
हस् सर, धन्यवाद। मैले आज यहाँहरूको निम्ति स्वीकारेर यसरी कार्यक्रममा सम्भव भएसम्म सधैँ सहभागी हुने गरेको थिएँ। आज गेस्टकै रूपमा यहाँहरूले चाहिँ मलाई निम्त्याउनु भएको छ। हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद सर।
र परशुराम सर, मैले यसै बिचमा अब हजुरको कतिको अनुकूलता छ, आदरणीय टेकप्रसाद पाण्डे सर हामीलाई कार्यक्रम अवधिभर अनुगमन गरिदिनु भएर हामीलाई हौसला उत्प्रेरणा प्रदान गरिदिनु हुन र यो हामी सबैको सहकार्यलाई अझ उचाइमा पुर्याउनको निमित्त हौसला प्रदान गरिदिनुमा अनुरोध गर्दछु। प्रविधि मैत्री शिक्षक समाजको तर्फबाट बाह्रबर्दिया नगरपालिका शिक्षा प्रमुखज्यूलाई। हुन्छ परशु सर, अगाडि बढौँ अब। अनि भोलिको रिपोर्टिङको लागि गुरु गुरुआमाहरू तयार हुनुभएको छैन कि खबर पाउनु भएन कि कसो भयो? यो त एउटा अवसर हो हाम्रो लागि। यहाँहरूले कुनै डकस मान्नु पर्दैन, कुनै हिचकिचाहट मान्नु पर्दैन। जे जान्नु भएको छ आजको यो सेसनमा जे जे कुराहरू हुन्छ टिपोट गरिदिनु होला र भोलि यहाँहरूले सक्नुहुन्छ सकभर प्रविधिबाटै प्रविधिको प्रयोग गरेर आज भएका गतिविधिहरूलाई प्रस्तुत गरिदिनको लागि स्क्रिनमा हामी अनुरोध गर्दछौँ। गुरु गुरुआमाहरू कि त यहाँहरूले ह्यान्ड रेज गरिदिनु होला, हात उठाइदिनु होला, हामी यहाँहरूको नाम लिन्छौँ। र भन्नै पर्ने एउटा कुरा के छ भने अब हामीले बर्दियालाई फोकस गरेर यो कार्यक्रम गरेका हौँ, तथापि धेरै जिल्लाभन्दा बाहिरबाट पनि हामीलाई माया गरेर आउनु भएको छ। हजुरहरूलाई पनि एकदमै साल्युट गर्न चाहन्छौँ, हामीले आभार प्रकट गर्न चाहन्छौँ। म पनि सिक्छु, म पनि प्रविधि सिकेर केही गर्छु भन्नुभएको छ। र बर्दियाकै यहाँनिर शर्मिला पौडेल म्यामले ह्यान्ड रेज थम्स अप गर्नुभएको छ, सायद उहाँले केही मैले को होस्ट बनाएको छु, हजुरले बोल्न सक्नुहुन्छ म्याम?
यो लामो गर्नु फेरि होला नि, मेरो
हस्,
शर्मिला म्याम,
प्रस्तुति सकियो कि
अनम्युट गर्नुहोस् त शर्मिला पौडेल म्याम।
यतापट्टि आएन नि,
म्यामको
शर्मिला पौडेल
आएन,
झुकेर हात उठेको कि प्रभात सर?
हजुर,
म्यामको झुकेर हात उठेको हो कि साँच्चै उठाउनु भएको?
अरू प्रस्तुतिमा गयो, मेरो सकियो कि।
शर्मिला
शर्मिला म्याम
शर्मिला म्याम हामीलाई
हाँस्नु भएको छ तर चाहिँ नि बोल्नु भएको छैन। सुन्नु भएको छ हाम्रो आवाज? अनम्युट गर्नु न, त्यहाँ माइक हजुरको अफ छ, माइक क्रस भएको छ, माइक काटिँदा हजुरको आवाज हामीले सुन्दैनौँ। हजुरको माइक्रोफोन अनम्युट गर्नुपर्ने हुन्छ।
म्यामले बोल्नै नचाहनु भएको होला सर। प्रभात सर ठिकै छ हो कुनै ए हो।
बोलिरहनु भएको छ कि? अरू साथीहरू हुन्छ, गौरी म्याम यसो कोअर्डिनेसन गर्दै गर्नु होला, हामी यसमा समय खेर नफालौँ।
के हजुर
म प्रतिवेदन लेख्छु अथवा तयार गर्छु भन्ने गुरु गुरुआमाहरूले यसो मनस्थिति बनाइराख्नु होला भन्दै अब अगाडि बढ्नुमा अनुरोध।
हुन्छ सर, हस्
हामी सहजीकरणकै अब हामी अब सहजीकरणको पाटोलाई अगाडि बढाउँछौँ र सहजीकरणकै क्रममा सर म्याडमहरूले च्याट बक्समा लेखिदिनु होला, हामी उहाँहरूको नाम टिपोट गर्नेछौँ प्रतिवेदनको रूपमा।
हुन्छ, म शर्मिला म्याम।
र आजको विशेष एकदमै महत्त्वपूर्ण सहजीकरण गर्नको लागि मैले भोजराज सर पोखरेल हुनुहुन्छ, जो हाम्रो एकदमै सक्रिय हुनुहुन्छ सर, एकदमै पेज मेकरमा हामीलाई अति आवश्यक कुराहरू आज दिनुहुनेछ। विशेष गरेर हामी क्वेसन पेपरहरू कसरी सेटिङ गर्ने पेज मेकरले एकदमै सजिलो हुन्छ भन्ने छ, त्यो हामी त्यस विषयमा आज सहजीकरण हुनेछ भोजराज पोखरेल सरबाट। र यो सहजीकरणको लागि मैले आदरणीय भोजराज पोखरेल सरलाई अनुरोध गरेँ। भोजराज पोखरेल सर र यसै बिचमा सर म्याडमहरूले कृपया च्याट बक्समा आफू प्रतिवेदकको रूपमा बस्न चाहनुहुन्छ भने, प्रतिवेदन पेस के लेख्न चाहनुहुन्छ भने च्याट बक्समा लेखिदिनु होला, मैले अनुरोध गरेँ। र भोजराज पोखरेल सरलाई आफ्नो सेसनलाई अगाडि बढाउन अनुरोध गरेँ है।
आवाज आएको छ सर?
हजुर सुन्नेको छ।
भोजराज सर
हजुर हजुर भोजराज सर
आएको छैन सर?
सुनेको छ, बोल्नुहोस् त।
हजुर सर नमस्कार सबै सरहरूलाई सर।
हस्, अलि आवाजको भोल्युम बढाउनु पर्ला गुरु।
यो बढाउन मिल्दैन सर, डेस्कटपमा हो। सबै सरहरूलाई नमस्कार।
ए ल हस्, नमस्कार।
आयो सर? आवाज आएको छ?
हजुर हजुर,
आयो सर, तर अलि सानो आवाज आएको छ गुरु।
हस् हस्,
माइक्रोफोन लगाएको छु सर यहाँ।
ए हो ल, नजिक लानुभयो भने बुझिने रहेछ। हस्, अगाडि बढ्नुहोस् गुरु। हस्
यो डेस्कटपबाट हो, त्यही भएर गाह्रो भयो। सबै सरहरूलाई नमस्कार सर।
नमस्कार हजुर।
म आज पेज मेकरको बारेमा केही कुरा सेयर गर्दैछु सर।
प्रभात सर,
हजुर म्याम, हजुर
शर्मिला म्यामको अहिले अनम्युट छ, केही भन्नु?
कहाँ गयो फेरि? स्क्रिन सेयर
स्क्रिन सेयर अब गर्न सक्नुहुन्छ सर।
सेयर भयो सर?
हजुर हजुर, शर्मिला म्याम हजुर अनम्युट हुनुहुन्छ, बोल्नुहोस् त। लाली गुराँस
हजुर
विद्यालय।
हजुर सर, हजुर
ल अब सुनियो म्याम, हजुरले भोलिको प्रतिवेदन तयार गर्नुहुन्छ भोलिको लागि आजको
सर, म के अरे यो लगभग 10-15 मिनट अगाडिको त छुट्यो क्या, अब यस पछाडि प्रस्तुत गरौँला।
नै ठिकै छ, अब सुरु भएको छ भर्खरै होइन। ल हस्, धेरै धन्यवाद।
हजुर
ल परशुराम सर, म्यामको नाम टिपोट गर्नुहोला। शर्मिला पौडेल, लाली गुराँस माध्यमिक विद्यालय, माछागढ हो म्याम।
हजुर हजुर, माछागढ हो सर।
हजुर सर।
धेरै धन्यवाद। हस् हस्, thank you ma'am. हस्
स्क्रिन सेयर भएछ सर?
हजुर, भएको छ सर।
डिस्टर्ब आयो यताउता भयो भने भन्नु होला सर है।
सर गजब छ, एकदम अगाडि बढ्नुहोस् सर। Thank you sir.
मैले यहाँ के लेखेको छु सर, यो शिक्षक समाज प्रविधिमैत्री शिक्षक समाज नेपाल जिल्ला कार्य समिति बर्दिया शिक्षा समन्वय इकाइ बर्दियाको आयोजना एवं बर्दिया जिल्लाका 8वटै स्थानीय तहको सहआयोजनामा 77 साल असार 16 देखि सञ्चालन भइरहेको 21 दिने प्रधानाध्यापक तथा फोकल शिक्षक अनलाइन तालिमको आज दशौँ दिनका अध्यक्ष महोदय, प्रमुख अतिथि, अनलाइन कार्यक्रममा सहभागी सम्पूर्ण गुरु गुरुआमाप्रति म भोजराज पोखरेल जनसेवा वैदिकको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। मेरो एउटा भनाइ छ सर, कुनै पनि अप्ठ्यारो कामलाई सजिलो तरिकाबाट विभिन्न उपायहरू अवलम्बन गर्दै जसले सम्पन्न गर्न सक्छ त्यसलाई नै प्रतिभा भनिन्छ र बिना प्रतिभाको व्यक्तिले अरूमा प्रतिभा विकास गर्न सक्दैन भन्ने मेरो मूल मन्त्र हो सर यो। अनि आज मैले सर यो पेज मेकरको बारेमा 16 वर्ष पहिला आफूले सिकेको पेज मेकरको बारेमा जानेका, केही जानेका नजानेका जान्न पर्ने केही कुराहरू सेयरिङ गर्दैछु। पेज मेकर भनेको एउटा यस्तो सफ्टवेयर हो जसबाट सरले अघि भन्नुभयो क्वेसन पेपर भन्नुभयो, कुनै पनि
गुरु, हजुरको आवाज अलि बढाइदिनु होला है सर,
आएन सर आवाज?
अलि भोल्युम बढाउनु पर्ने देखियो सर।
अहिले आयो सर?
हो, अहिले आयो सर, ठिक छ।
बढिया छ।
मुखमै जोड्न पर्ने भयो sir. PageMaker 7.0 is one of the best popular desktop publishing package भन्छ। Develop Adobe Corporation USA. With the help of this program we can create any types of designing, logo, newspaper, article etcetera भन्छ। यसबाट जे पनि हामीले बनाउन सक्छौँ र अहिले यो धेरै पुरानो भइसकेको छ, योभन्दा एडभान्स प्याकेजहरू अरू आइसकेको छ। अनि हामीले यो जस्तै पेज मेकर सर एउटा रेस्पोन्स लिन सकिन्छ सकिन्न सर? जस्तै सरहरूको ल्यापटपमा यो पेज मेकर भन्ने सफ्टवेयर छ कि छैन, होइन? छैन भने
तपाईँदेखि मैले यहाँ च्याट बक्समा लिङ्क दिएको छु, हजुरहरूले त्यो लिङ्कबाट पेजमेकर 7.0 सबैले डाउनलोड गर्न सक्नुहुन्छ सर, मैले उपलब्ध गराइदिइसकेको छु।
हजुर डाउनलोड गरेर सँगसँगै गर्न सक्यो भने बल्ल सिकिन्छ सर यसमा।
धेरै राम्रो।
अरू जस्तो एट्र्याक्टिभ त्यस्तो केही पनि हुन्न, खालि यसमा
टिका खड्काले छ भन्नुभएको छ सर।
हजुर यो तरिका पनि मैले हाइपरलिङ्क गरेर गराइदिन्छु सर। यो इन्स्टल पेज मेकर फर्स्ट भन्छ, पहिला इन्स्टल गर्ने, त्यसको लागि के गर्ने, गुगल साइटमा जाने, विनार यो डाउनलोड गर्ने, अनि गेट इन्टु पिसीबाट यो I get into PC भन्नेमा यो पेज मेकर राखेको छैन सर, गेट इन्टु पिसीमा मात्रै छ, अनि सजिलैसँग डाउनलोड गर्न सकिन्छ। यो डाउनलोडिङ प्रोसेस भइहाल्यो। अनि what can we do in PageMaker भन्छ, पब्लिस म्यागजिन, न्युज पेपरहरू, I कार्डहरू, भिजिटिङ कार्डहरू, इन्भाइटेसन कार्डहरू, make certificate, reports, book frames, letter हेड्सहरू, डकुमेन्ट्सहरू, question पेपरहरू एट्सेट्रा यसमा बनाउन सकिन्छ सर। अनि मैले यसमा चाहिँ के ग्राफिक डिजाइनहरू बिग्रिरहेको छ कि यो यसबाट बनाउन सकिने graphic identity card, visiting card, यसको लागि साइज अहिले बनाएर देखाउँछु म यसमा कसरी बनाउने भनेर। मैले अहिले भर्खरै बनाएको I card हो सर, म धेरै दिन तयारी गर्न सकेन, आज र हिजो मात्रै हो यो बनाएको स्टुडेन्ट I card. अनि यसमा चाहिँ यो हाम्रो सेटको म्याथमेटिक्सको लागि यो सेट भेन डायग्रामहरू, अनि यो क्वेसनहरू सर, यो जस्तै हाम्रो यो एमएस वर्डमा मैले टाइप गरेको क्वेसन हो यो, योभन्दा राम्रोसँग पेजमेकर बनाउन सकिन्छ। वर्डमा चाहिँ सजिलो हुन्छ, पेजमा अलिक गाह्रो हुन्छ, तर योभन्दा राम्रोसँग त्यसमा बनाउन सकिन्छ। त्यो पनि अहिले प्र्याक्टिस गरेर देखाउँछु म। अनि इङ्ग्लिसको क्वेसन पेपर, अनि यो सेपहरू, विभिन्न जियोमेट्रिक सेपहरू यसमा बनाउन सकिन्छ। अनि यसको इन्ट्रोडक्सनतिर जाउँ। अल टुल्स अफ पेजमेकर भनेर चाहिँ यसको सर्टकटहरू पनि अब अहिले भर्खर सबै सम्भव पनि हुँदैन। यसमा तिनवटा मेन टुलहरू हुन्छ, एउटा टेक्स्ट टुल, कन्ट्रोल प्यालेट अनि कलर टुल। यो तिनवटाबाट सबै कामहरू गर्न सकिन्छ, नर्मल कामहरू। यसलाई कन्ट्रोल प्यालेट अथवा कन्ट्रोल प्यानल भन्दो रहेछ, यसलाई कलर प्यालेट भन्छ।
यो मेनु बार अनि स्ट्यान्डर्ड टुल बार। अनि मैले लास्टमा चाहिँ पेज नम्बर कसरी इन्ट्री गर्ने भनेर यसमा सिकाउँछु। अब हामी पेज मेकरतिर जाउँ। मैले केही यहाँ पेज मेकरमा स्लाइडहरू बनाएको छु केही। यो यस्तो सर म्याडमलाई कतिको थाहा छ, यो यस्तो सेपहरू पेज मेकर क्वेसन म्याथको क्वेसनहरू टाइप गर्दाखेरि यो भेन डायग्रामहरू बनाउनु पर्ने हुन्छ पेज मेकरमा। यो भेन डायग्राम पेज मेकरमा त्यति सजिलोसँग बन्दैन, यसमा चाहिँ इन्सर्ट गरेर हामीले पावर पोइन्टबाट बनाउनु पर्ने हुन्छ। यस्तो भेन डायग्रामहरू सर। यसको लागि सबभन्दा पहिला हामी पेज मेकर ओपन गऱ्यौँ होइन। ओपन गरिसकेपछि फाइल न्यू गर्छौँ। न्यू गरिसकेपछि यस्तो एउटा खाली फाइल आउँछ, खाली पेजमा आउँछ। यसपछि यसमा हामी यसको साइज न्यू गर्दा बित्तिकै यसले साइज माग्छ। साइजमा चाहिँ वाइड गर्ने, टल गर्ने आफूले चोइस गर्ने हो, त्यो गर्न सकिन्छ। जस्तै मैले टल गरेँ, टल गरेर यसको मार्जिनहरू चाहिँ इनसाइडको margin, top margin, outside, bottom मार्जिनहरू यो आफूले कति यो मार्जिनलाई कति छोड्ने भनेर यसमा आफूले पहिल्यै सेट गर्नुपर्ने हुन्छ। त्यसपछि यसमा ओके गर्यो। ओके गरिसकेपछि म यसैलाई नै देखाउँछु गरेर कसरी बनाउने भेन डायग्राम भनेर। यस्तो भेन डायग्रामहरू यो कसरी बनाउन सकिन्छ यो भेन डायग्राम। यसको लागि हामी के गर्छौँ भने पेज मेकरमा जान्छौँ। त्यसपछि हजुर सर,
भोजराज सर अलि फास्ट भयो भन्ने भएको छ, अलि स्लो जानुपर्ने हो कि?
हुन्छ सर। जस्तै अब पेज मेकरमा भेन डायग्राम सर्वप्रथम हामी के गर्छौँ भने यो टेक्स्ट बक्स छ नि, यहाँ यस्तो सिलेक्ट गर्छौँ अनि यहाँ गएर इन्सर्ट अब्जेक्ट भन्ने छ। इन्सर्ट अब्जेक्टमा गइसकेपछि हामीसँग धेरै सर म्याडमहरूसँग सायद यो एडब टेबल होइन, एडब इक्वेसन यस्तो यस्तो नहोला, त्यहाँ समस्या परिहाल्छ फेरि इक्वेसन टाइप गर्नुको लागि। अहिले म इक्वेसन पनि टाइप गरेर देखाउँछु। एडब टेबलहरू, टेबल इन्सर्ट गर्नुको लागि अब हामी यो माइक्रोसफ्ट पावर पोइन्टमा जाउँ। भेन डायग्राम कसरी बनाउने मात्रै हो यसमा, अरू केही छैन। अब नर्मल्ली यो पेज मेकर चलाउनुको लागि हामी वर्ड एक्सलहरू जानेकोले मात्रै त्यसपछिको प्रोग्राम हो यो। त्यस कारण टाइप गर्न सिकाउनलाई खासैमा आवश्यक ठान्दिनँ यसमा, त्यही पनि अलिअलि स्याम्पल रूपमा देखाउँछु अहिले टाइप कसरी गर्ने, कसरी पेज सेटअप मिलाउने भनेर। जस्तै म पावर पोइन्ट स्लाइडमा गएँ। पावर पोइन्टको स्लाइडमा गइसकेपछि यस्तै एउटा पावर पोइन्ट ओपन भयो। ओपन भइसकेपछि अब यसमा हामी भेन डायग्राम बनाउँछौँ। कसरी बनाउँछौँ भने सर्कल लिन्छौँ पहिला। अब यो माइकले समाएपछि दुईवटा हातले कामै गर्न बन्दैन।
त्यही
सुनिन्छ सर आवाज? आवाज आएको छ सर?
कलर
सर, भोजराज सर,
हजुर सर, हजुर म्याम।
अलि फास्ट भयो, अलि स्लो लाँदा हुन्छ कि भन्नुभएको छ।
अब म बिस्तारै गर्छु, म एकदम बिस्तारै।
हस्।
मैले आज जति प्रेजेन्ट गर्छु नि सबै सर म्याडमहरूले त्यो सिक्नै जरुरी छ, एकदम आवश्यक हुन्छ।
त्यो माइकलाई कतै सर्टको त्यो कलरमा कतै यसो झुन्डाउनु मिल्छ कि सेट गर्न मिल्छ भने हातलाई।
र म जति मैले मिलाएँ सर, मिलाएको आवाज आएको छ कि आएको छैन सर?
हस्, ए क्लियर छ सर, क्लियर छ, अत्यन्तै राम्रो। हस्
यसलाई मिलाउन मिल्ने भए त बहुत राम्रो हुन्थ्यो।
हस्,
हिजो त प्र्याक्टिस गर्दा राम्रो आइरहेको छ।
ठिक छ, ठिक छ, अहिले ठिक छ, अहिले राम्रो सुनिएको छ।
जस्तै मैले केही गरेन सर, पावर पोइन्टभित्र छिरेँ। पावर पोइन्ट अब नर्मल्ली धेरैजना सर म्याडमहरूले चलाउनुहुन्छ होला, खालि त्यसमा चाहिँ डाइरेक्ट भेन डायग्राम बनाउन अलिक गाह्रो हुन्छ कि पेज मेकरमा, त्यस कारण यसमा गएँ, यसबाट सजिलो हुन्छ। जस्तै एउटा सर्कल यहाँ मैले लिएँ। अब यसबाट मैले कन्ट्रोल दाबेर अर्को सर्कल बनाउँछु यहाँ होइन। जस्तै बनाउँदाखेरि म बिस्तारै गर्छु, सर्कल यस्तो सिधा गराउन सकिन्छ, यस्तै सिधै। यो अफिस 19 मैले चलाइरहेको छु, सधैँ अफिस 7 चलाइरहेकोले आज 19 चलाउँदाखेरि अलिक गाह्रो गाह्रो हुँदो रहेछ, मेनुहरू पनि नभेटिने रहेछ, तर सजिलो चाहिँ सजिलो हुन्छ। यो कसले एनोटेट गरिराख्नु भएको छ यहाँ? यो यसलाई दुइटालाई पहिला हामी मर्ज गर्न सक्छौँ यसरी।
सिलेक्ट गरेर मर्ज ग्रुपिङ गर्नुपर्छ। यसलाई ग्रुप गर्यो, ग्रुप गरिसकेपछि सेम यस्तै अर्को ठाउँमा यस्तै ल्याउन सकिन्छ यहाँ तल। यसको लागि कन्ट्रोल र सिफ्ट आयो भने सिधा तल आउँछ। अब हामी यसलाई सँगै पुरै ग्रुप पनि गर्न सक्छौँ, पुरै अनग्रुप पनि गर्न सक्छौँ। यसरी अनग्रुप गरेँ मैले, सबै अनग्रुप भयो। अनग्रुप भइसकेपछि यसलाई जुन भेन डायग्राम हजुरले देख्नुभएको थियो सुरुमा, यहाँ छ स्याम्पल देखाउँ। यो भेन डायग्राम, यो भेन डायग्राममा के छ, यहाँ यतातिर पुरा फिलिङ छ, यतातिर खाली छ, यो पनि खाली छ। यस्तोमा कसरी यसलाई फिल गर्ने, हामीले बनाउन खोजेको यति मात्रै हो। यो म्याथको क्वेसनको लागि एकदम के अरे इम्पोर्टेन्ट छ, यो सुरुकै युनिटमै छ। यसलाई हामी के गर्नुपर्छ भने यो र यो दुइटालाई पहिला सँगै सिलेक्ट गर्नुपर्छ। सँगै सिलेक्ट गरिसकेपछि यहाँ फर्मेट भन्ने छ, फर्मेटमा मर्ज सेप भन्ने छ, मर्ज, यसलाई मर्ज गर्नुपर्ने हुन्छ। मर्जमा युनियन छ, कम्बाइन छ, फ्रेगमेन्ट छ, इन्टरसेक्ट छ। यसलाई इन्टरसेक्ट गर्नुपर्ने हुन्छ। हेर्दा त यो सजिलो जस्तो लाग्छ, दुईवटा डल्ला छ, बिचमा कालो छ, केही छैन, यही बनाउनुको लागि बहुत गाह्रो छ। अनि यसपछि यहाँलाई लगेर यहाँ सेट गर्नुपर्ने हुन्छ। ठ्याक्कै यो म दुईवटा यसलाई कपी पेस्ट गरेपछि ठ्याक्कै यसकै साइजमा यहाँ आएर बस्छ। अब यो तिनवटा लेयर भयो, एउटा लेयर यो भयो, एउटा यो भयो, एउटा यो भयो, तिनवटा भयो। अब यसमा हामी जुनसुकै कलर पनि फिल गर्न सक्छौँ, यसमा छुट्टै, यसमा छुट्टै, यसमा छुट्टै। अब मैले एकछिनलाई मानौँ यसलाई मैले फिल गरेन, यसलाई नो फिल, किन यो आइरहेछ यहाँबाट, यो सेप फिल भन्ने छ, यसमा हामी नो फिल गरिदिउँ। नो फिल गरेपछि यसको आउटलाइन निलो छ, निलोलाई हामी कालो गरिदिउँ। कालोलाई मैले एउटा एक्स्ट्रा काम पनि यहाँ गरेको छु। हामीलाई जति पनि जस्तै कुनै काम गर्दाखेरि जति पनि टुल्सहरूको जरुरी हुन्छ सबै माथि मैले राखेको छु यहाँ। जस्तै हजुरलाई यो टुल चाहियो, यो टुल चाहियो भने add to quick access bar भनेर यसलाई हामीले यहाँ सँगै राख्न सकिन्छ, जुन म्याक्सिमम् चाहिन्छ त्यसलाई। जस्तै मैले यहाँ राखेँ, जस्तै यो छ नि, यो यसको साइज बढाउनको लागि मैले यहाँ राखेको छु, यहाँ लाइन आउटलाइन वेट भन्ने छ, यसबाट जति पनि यसलाई मोटो बनाउन सकिन्छ यसरी। यदि मैले त्यहाँ राखेन भने यसलाई खोज्न पर्ने हुन्छ आउटलाइनको लागि, त्यही कारण यस्तो राख्यो भने आफूलाई काम गर्नलाई जे चाहिन्छ यसमा राख्न सकिन्छ। यसको पनि आउटलाइन अलिक मोटो गएँ मैले, यसको आउटलाइन कालो गरिदिएँ, यसलाई नो फिल गरेँ, नो फिल, आउटलाइनको साइज मिलेन, यो भयो। यो भएपछि चाहिँ अब यसलाई छुट्टै, यो पनि सेतो भयो, यो सेतो भयो, यसलाई छुट्टै पनि भर्न सकिन्छ। यो अब यसको छुट्टै कलर भर्न सकिन्छ। यसको कलर भर्नुको लागि यहाँ फिलमा जाने, अनि टेक्स्चर अथवा ग्रेडियन्ट अथवा पिक्चर जेमा गएर भरे पनि हुन्छ। यहाँ गएर हामी यसलाई चाहिँ यहाँबाट भर्न सक्छौँ। फर्मेट सेप भन्ने छ, फर्मेट सेपबाट जुनसुकै प्याटर्न पनि भर्न सकिन्छ यसरी। कति सिम्पल छ होइन यो सेटको लागि। अब यसलाई हामी यहाँबाट बन्द गऱ्यौँ भने यो सिधै पेज मेकरमा जान्छ, पेज मेकरमा इन्सर्ट हुन्छ यो। कति धेरै पेज मेकर यहाँ आयो। अब आइसकेपछि यसलाई हामी जहाँ पनि राख्न सक्छौँ यसरी। अब लेख्ने कुराहरूको लागि त यहाँ टेक टी बटन टी छ, टी गरेर टी टाइपको लागि टी, अब जुनसुकै कुराहरू पनि हामी लेख्न सक्छौँ यहाँ। अहिले म पछि सिकाउँछु त्यसको लागि, मैले खालि पहिला हल्का ड्रइङको सम्बन्धी हल्का भनिसकेको छु। यो भित्र यो बिचमा मलाई यो म्याथको बारेमा त्यति आउन्न, खालि ड्रइङको मात्रै आउँछ।
यो सेभ भयो।
सर, भोजराज सर,
हजुर
पेज मेकरमा भेन डायग्राम ल्याउने तरिका एकपटक फेरि भनिदिनु न सर।
हस् म्याम, सुरुदेखि भन्छु है, सबै मैले बन्द गरेँ।
हस्।
ल यसलाई मैले नो गरिदिएँ, यसलाई सब इन्टु, ल पुरै क्लोज। यहाँ धेरै फाइलहरू ओपन भएर यहाँ डिस्टर्ब भयो कि मलाई आफैलाई डिस्टर्ब भइरहेछ। एकैछिन है, सबै फाइल मैले क्लोज गर्छु पहिला।
हजुर सर, नमस्कार। हजुर हजुर, नमस्कार गुरु। ए हो र, अघिसम्म त चलिरहेको थियो त हो।
ल म्याम हेर्नु है, अब सुरुदेखि म जाँदैछु।
ए नो वान भन्नेमा टिक कसले लगाइरहेछ त तरिका। ए मैले अघि भर्खर बनाएको, ल भयो।
म ठ्याक्क जब पेजमा गएर खोल्छु नि यस्तो खालको आउँछ विन्डो। यो विन्डो खोलिसकेपछि हामीलाई यो सजिलोको लागि यहाँ धेरै छन्, जुन खालको हामीलाई डिजाइन चाहिएछ त्यसबाट सबै यहाँबाट छान्न पनि सकिन्छ सजिलोको लागि। यहाँ छ जति पनि छ न्युज लेटरको लागि पहिले सेट गरेर राखेको छ। र यसबाट मैले यसमध्येमा मैले कुनैमा पनि यो प्र्याक्टिस गरेको होइन, आज जुन बनिरहेको छ त्यो छुट्टै हो। यसलाई मैले इन्टु गरेँ, इन्टु गरिसकेपछि फाइल गरेर न्यू गरेँ मैले, हो A4 size लिएँ। A4 size लिइसकेपछि यसको मार्जिन नो मार्जिन पनि गर्न सकिन्छ। मार्जिन 20 mm, 20 mm, 25 mm, 20 mm छ। यो अलरेडी पहिले सेट भएको हुन्छ। यसले डिस्टर्ब गर्यो क्या मलाई। यसलाई मैले ओके गरेँ। ओके गरेपछि एउटा पेज खोल्यो होइन। अब यसमा हामीलाई यो अल्टसँग माउसको यो राइट क्लिक दाब्यो भने यो यसलाई सार्न मिल्छ यसरी है। अनि कन्ट्रोलसँग यो प्लस दाब्यो भने यो यसलाई जुम गर्न सकिन्छ, माइनस गऱ्यो भने जुम आउट गर्न सकिन्छ, जुम इन र जुम आउट सर्टकट की। अब यसमा मैले त्यही अघि बनाए जस्तै बनाउनु भयो। त्यसको लागि इन्सर्ट अब्जेक्ट गर्ने, एउटा काम गर्नको लागि धेरै तरिका हुन्छ। इन्सर्ट अब्जेक्ट गर्ने, त्यसपछि पावर पोइन्टमा जाने, पावर पोइन्ट स्लाइड भन्ने छ यहाँ गएर ओके गर्ने। यहाँ ओके गरिसकेपछि त्यो एउटा पावर पोइन्ट यसलाई पनि बन्द गरिदिउँ। इन्सर्ट अब्जेक्ट कहाँ गयो, पावर पोइन्ट ओके आउँदैछ। अब यो आयो, यो आइसकेपछि यसमा हामी के गर्ने भने यसलाई हटाइदिने। यसलाई हटायो भने यसलाई नयाँ ल्याउन छ भने फालिदिनु यसलाई। इन्सर्टमा गएर मैले के गरेँ, सेपबाट एउटा सेप ल्याएँ यहाँ, यस्तो सेप, राउन्ड सेप ल्याएँ। यो सेप ल्याइसकेपछि अहिले सुरुमै यसलाई बनाउन सकिन्छ। जस्तै नो फिल, ब्ल्याक आउटलाइन, आउटलाइनको साइज सजिलो लागि अलिक दुईचोटि दुखाउनु, एकचोटि मात्रै दुखाउनु भयो। यो भयो, यो त यति त ल्याउन सक्नुहुन्छ। यो ल्याइसकेपछि कन्ट्रोल दाब्ने, सिफ्ट दाब्ने, त्यसपछि यस्तो आउँछ। आयो नि। यसमा फिल छ, व्हाइट फिल छ यसमा नो फिल गरिदिने। अब हामीले यसमा छुट्टै कलर, यसमा छुट्टै कलर, यो बिचमा छुट्टै कलर भर्नुपर्ने छ। जस्तै हामी यसमा कलर फिल गऱ्यौँ भने यो पुरै फिल भइहाल्छ यसरी। यसमा फेरि फिल गऱ्यौँ भने यो ओभरल्याप भइहाल्छ यसरी, यताको ढाकिहाल्छ। अनि यसलाई ब्याक गऱ्यो भने, यसलाई सेन्ड ब्याक गऱ्यो भने फेरि यो माथि आउँछ। फेरि यसलाई ब्याक गऱ्यो भने, यसलाई सिलेक्ट गरेर ब्याक गऱ्यो भने यो माथि आउँछ, यहाँ बन्दै भएन बिचको वाला। त्यसको लागि हामी के गर्नुपर्छ, दुईटालाई सिलेक्ट गर्ने, कन्ट्रोल दाबेर त्यो तल ल्याउने सिधा। अनि त्यसपछि यसलाई र यसलाई सिलेक्ट गर्ने दुईटालाई, अनि फर्मेटमा जाने, फर्मेट गरेर यो मर्ज सेप भन्ने छ यहाँ, मर्ज सेपमा गएर इन्टरसेक्ट गर्ने यसरी। यो पनि गर्न सकिन्छ, यो पनि गर्न सकिन्छ, यो गर्न सकिन्छ।
यसैमा छ, सबै छ यसमा, जस्तो आफूलाई चाहिएको त्यस्तै गर्नु। अब यसलाई लगेर यहाँ राख्ने, तिनवटा लेयर बनायो यहाँ। यो लेयरमा छुट्टै कलर फिल गर्न सकिन्छ यहाँबाट, यसरी कलर फिल गरे पनि भयो, यहाँबाट टेक्स्चर हाले पनि भयो, जे गरे पनि भयो यसमा। यहाँ गएर प्याटर्न फिल गरे पनि भयो, जुनसुकै प्याटर्न जुनसुकै कलर, यहाँ कलर पनि छ, यहाँ हरियो कलर, यस्तो कलर। यसको लागि छुट्टै गर्न सकिन्छ फेरि। यसको लागि प्याटर्नमा गयो, यहाँ गयो, यो कलर छुट्टै, यसको लागि छुट्टै गर्न सकिन्छ। ए यो एउटा तरिका यो भयो। अर्को छ फेरि। अब सक्नुहुन्छ म्याम अब यो सरले बुझ्नु भएन भने भन्नु होला। अर्को छ
हजुर सर, सोध्ने
हजुर,
माया म्याडमको। अनि सर स्क्रिन अलिक डिस्टर्ब आइरहेछ सर, किन होला?
हजुर स्क्रिन डिस्टर्ब,
भोजराज सर, हजुरले स्पिकर भ्यू मात्रै गर्नुहोस्, धेरैको फोटो आइरहेछ जुमको सर।
स्पिकर भ्यू मात्रै कहाँबाट गर्छन् सर?
माथि
हजुरको भ्यूनिर दायाँ कुनामा होला सर, दायाँ कुनातिर भ्यूनिर।
फोटो अगाडि
कहाँ छ? छैन यसमा, कता छ? के बिग्रेछ सर? के भइरहेछ
अलि हजुरको यो जुमको फोटोले ढाके जस्तो छ सर, अहिले अलिक कम भएको छ हुन त, अहिले अघि अलि धेरै भएको थियो।
अहिले? बनेको छैन, अहिले पनि बनेको छैन।
ठिक छ
पुरै मिनिमाइज गर्दा पनि हुन्थ्यो कि जस्तो छ।
हजुर सर, मिनिमाइज गर्दा पनि हुन्छ। हो हजुर, सबभन्दा बायाँ कुनामा हेर्नुहोस् त सर, माथि।
हजुर
ल भयो सर,
भयो सर,
अहिले भयो।
भयो सर।
भयो सर, भयो।
हजुर अब म्याथ टाइप भन्छ यहाँ, म्याथको कसरी टाइप गर्ने। जस्तै यो मैले a plus b equal to a square plus 2ab plus b square लेखेको छ यहाँ। यो यसमा कसरी टाइप गर्ने? यो वर्डमा पनि टाइप गर्नु मिल्छ। हामीलाई वर्डभन्दा एक्सेल के अरे यो पेज मेकर किन
हेलो
यो छ नि, यसलाई हामीले कसरी टाइप गर्न सक्छौँ भने
सर,
यहाँ गयो,
रुममा बताइरहली सर, म यो क्लास।
यहाँ इन्सर्ट अब्जेक्ट भन्ने छ। इन्सर्ट अब्जेक्टमा यहाँ छ है, इन्सर्ट अब्जेक्टमा म्याथ टाइप भन्ने छ है, म्याथ टाइप 7.0 इक्वेसन भन्ने छ। यदि छैन भने त्यसलाई गुगलबाट इन्स्टल गर्न सकिन्छ। यसलाई ओके गर्ने, ओके गरेपछि एकैछिन टाइम लाग्छ खोल्नलाई। यसबाट कुनै पनि इक्वेसनहरू टाइप गर्न सकिन्छ। ए अब आयो नि यो। अब यसबाट हरेक प्रकारको इक्वेसनहरू यसमा टाइप हुन्छ। जस्तै मानौ ए स्क्वायर ए प्लस बीको होल स्क्वायर मैले लेख्न खोजेँ यहाँ, जस्तै यहाँ हेर्न सक्नुहुन्छ। जस्तै मैले ए लेखेँ, ए स्क्वायर लेख्नुको लागि यहाँ धेरै बटनहरू छ, यहाँ जानुपर्छ, छुट्टै छुट्टै गर्नुपर्छ। यहाँ ए स्क्वायर, अब यहाँ प्लस अनि 2ab फेरि प्लस यस्तै। अब यहाँ बटन छ, यसरी गयो भने माथि स्क्वायर लेख्नु पऱ्यो भने यहाँ गएर यो क्लिक गर्नुपर्ने हुन्छ। अनि यहाँ 2 लेखेको, जस्तै एउटा इक्जाम्पल हो यो। त्यस्तै अरू अरू इक्वेसनहरू हान्नु लेख्नु पऱ्यो भने 1/2 लेख्नु पऱ्यो, माथि 1 तल 2, कोठा क्रिएट हुन्छ, त्यहाँदेखि त्यसमा लेख्ने रुटवाला लेख्नु पऱ्यो, यस्तोवाला लेख्नु पऱ्यो। यो मैले अलिअलि मतलब यस्तो यस्तो हुन्छ आइडिया दिने हो, सरहरूले नै आफै प्र्याक्टिस गर्नुपर्छ, यसमा जति पनि प्र्याक्टिस गर्नुपर्छ। यो अहिले एकैछिन भनेकोले हुँदै हुन्न। यो त्यो ब्राकेटमा लेख्नु पऱ्यो, यहाँ चाहिँ यति धेरै
स्ट्याटिस्टिक्सको पनि यहाँनिर छ सर, यो पनि देखाइदिनु होला।
है, ए ब्राकेटवाला।
हजुर
त्यो अरू म्याथमेटिकल हरेक टुलहरू यहाँ छन् इन्सर्ट गर्नुको लागि। अब यसलाई इन्सर्ट गर्ने यो इक्वेसन टुल हो, यो
हजुर, मैले देखाइरहेको छु सर, सजिलो होला।
कसले देखाउनु भयो? हजुर समेत,
ठिक छ।
हजुर। त्यस्तै म्याट्रिक्सहरू छ यहाँ, यसलाई निकाल्नको लागि के गर्नुपर्छ, यसलाई हामी एडिटमा जान्छौँ, इन्सर्ट अब्जेक्टमा जान्छौँ, त्यसपछि गएर मसँग यो म्याथ टाइप 7.0 इक्वेसन पहिला थिएन, मैले आफै इन्स्टल गरेको यो। अनि बारकोड पनि निकाल्न मिल्छ, यो पनि मैले आफै इन्स्टल गरेँ। त्यस्तै अर्को पनि छ, हिजो मैले सरलाई सोधेको थिएँ, प्रभात सरलाई, यो टेबल इन्स्टल गर्ने होला, टेबल पनि इन्स्टल गर्न मिल्छ यसमा। एडोब।
भोजराज सर,
हजुर,
ए आवाज दबेको छ भन्नुभएको छ।
म जोड जोडले बोलिरहेको छु, यहाँ घाँटी बस्न थालिसक्यो।
त्यही त, सुनिरहेछ, त्यतै सरहरूकै होला त्यस्तो डिस्टर्ब।
यो इक्वेसनहरू टाइप गर्ने तरिका पेज मेकरमा इक्वेसन है। त्यस्तै अरू छ नि, म बहुत धेरै स्लाइड छ मसँग। इङ्ग्लिस पेपरको स्याम्पल अब यस्तै यो छ नि, यो पनि वर्डमा काम गर्ने सरहरूलाई त टाइप गर्न त सजिलो हुन्छ। यसलाई सेटिङ गर्नको लागि जस्तै यो छ, के हो, टु पार्टिसमा रेज ह्यान्ड भन्नुभएको छ, सरले हात उठाइरहनु भएको छ, कुन कुन सरले हो, के सोध्नु भएको छ सोध्नु त।
लीलावती थारू, त्यस्तै रुद्रप्रसाद अधिकारी सरले।
जस्तै मैले कतैबाट यहाँ टेक्स्ट, एउटा टेक्स्ट लिएर आएँ, यो टेक्स्ट ल्याएँ, यो टेक्स्ट ल्याउँदा मानव यहाँ अटेन, म ल्याएरै प्र्याक्टिस गरेर देखाउँछु। नयाँमा न्यू गरेर यसलाई म हटाइदिन्छु है, एकैछिन यसलाई क्लोजै गरिदिएँ, ल यसलाई पनि हटाइदिएँ। पेज मेकरमा टेक्स्ट ल्याउने, टेक्स्ट ल्याएर कसरी त्यसलाई सेटिङ गर्ने, यहाँ टेक्स्टहरू धेरै छ। फर्स्ट टर्म सोसल भन्ने छ, इकोनोमिक्सको छ, म्याथको छ, एक्जामिनेसन टु गेस्ट म्याथको छ, म्याथको। यो म्याथको एउटा क्वेसन छ, यो मैले वर्डमा टाइप गरेको क्वेसन हो। यो वर्डमा टाइप गरेको सेम टु सेम फोटोकपी के अरे पेज मेकरमा पेस्ट हुन्न। कन्ट्रोल सी गरेँ, कन्ट्रोल सी गरेर मैले पेज मेकरमा लगेँ यसलाई, पेज मेकरमा लगेर A4 साइजमा यसमा मैले पेस्ट गरेँ। यहाँ यसलाई मैले यस्तै पेस्ट गरेँ भने अब यसमा आउँछ यो, त्योबाट भइरहेको छ कति बेला ए आयो, यो क्वेसन आयो। यो क्वेसन यहाँ आउनु त आयो, पुरा आएन, पुरा देखिन्न यसमा, जस्तै कता कता कटेछ यो, यहाँ छ, यहाँ रातो चिन्ह छ, यो सङ्केत जुन छ यसले चाहिँ यहाँ पुरा क्वेसन नआएको भन्ने जनाउँछ। जस्तै यहाँ 16 नम्बरसम्म क्वेसन आयो, 24 नम्बरसम्म क्वेसन छन् भने यसलाई अर्को पेजमा कसरी लग्ने, अर्को पेजमा लग्नको लागि यसलाई के गर्नुपर्छ भने यहाँ क्लिक गर्ने, यहाँ क्लिक गरेर यहाँ टाइपमा लेआउटमा जाने, लेआउटमा गएर अटो फ्लो गर्ने। यसलाई अटो फ्लो गरिसकेपछि अब हामी अर्को पेज ल्याउने, एउटा इन्सर्ट पेज, इन्सर्ट पेज गरेर इन्सर्ट टु पेज भन्छ, यो पेजभन्दा पछाडि टु पेज इन्सर्ट गरिदिने। यो अटो फ्लोवाला अप्सन यहाँ जुन छ यसलाई हामी यस्तरी गरेपछि त्यहाँ भएको बाँकी 24 नम्बरकोसम्मको क्वेसनहरू यसमा आयो। किन देखिरहेको छैन?
भोजराज सर, मैले एउटा मेसेज पढेँ है, भक्ति प्रसाद उपाध्याय सरले लेख्नुभएको छ, भोजराज सर जुमको अडियो सेटिङमा गएर इनपुट भोल्युम लेभल हाई गर्नु भन्नुभएको छ।
हजुर हजुर,
धेरै सरहरूले यहाँ आवाज आएन भन्नुभएको छ, किन होला सर त्यस्तो भएको?
सर आज डेस्कटपबाट जोडिनु भएको छ त्यो भएर हो,
खै
त्यही होला।
ल्यापटपमा यो मेरो यो सफ्टवेयर चल्दै चल्दैन,
हो त्यो भएर। अहिले ठिक छ सर, फेरि नजिक अलि माइकलाई मुखनिरै सेट गर्नु पर्ला सर।
यो
कसरी हुन्छ?
अहिले आयो सर। अहिले
अहिले एकदम क्लियर सुनिएको छ।
जस्तै मैले अटो फ्लोको काम के हो भन्ने कुरा यहाँ सरलाई कति गाह्रो हुन्छ। जस्तै अटो फ्लो छ नि, यो अटो फ्लो जस्तै अब 24 नम्बरसम्म क्वेसन छ, अब यतातिर तल यो रातो लाइनभन्दा बाहिरकोमा प्रिन्ट पनि हुन्न। जस्तै यसलाई जस्तै यति छ नि यो, जस्तै यसलाई कट गरेँ यति, त्यसले गरेर यसलाई कट गरेर अर्को चाहिँ छुट्टै यसलाई राख्न मिल्यो, यसलाई बाहिर राख्न मिल्यो। हामीले जति पनि यसमा काम लाग्ने चिजहरू हुन्छ त्यसलाई हामी यहाँ यो पेजभन्दा बाहिर राख्न सक्छौँ, यहाँ जुन प्रिन्ट चाहिँ हुँदैन।
त्यसबाट यसमा चाहिँ इन्सर्ट गर्न सक्छौँ जे पनि। जस्तै अब एङ्गलहरू भए, कर्भहरू भए, राउन्ड फिगरहरू भए, कुनै पनि सेपहरू भए बाहिर राख्न सकिन्छ। जस्तै यसरी मैले यो वर्डको फाइललाई पेज मेकरमा पेस्ट गरेको यो यहाँ कति बिग्रेको हुन्छ, यहाँ यो गर्नुहोस् यस्तो आयो। अब यसलाई चाहिँ हामीले प्रत्येकलाई मिलाउनु पर्ने हुन्छ। यसको लागि कन्ट्रोल के अप्सन हुन्छ। कन्ट्रोल केबाट मोर, यहाँ मोरमा गएर यो युज यो टाइपोग्राफर भन्ने छ, यसलाई हटाइदिनु पर्ने हुन्छ। अनि बल्ल यसको उकार आउँछ, नत्र आउँदैन उकार। यो उकार निकाल्नुको लागि यहाँ यसरी। अनि पेस्ट गर्ने बेलामा यस्ता यस्ता समस्याहरू आउँछन् वर्डबाट पेज मेकरमा पेस्ट गर्दाखेरि। अनि वर्ड यसबाट पेस्ट गर्दाखेरि कतिपय फन्टहरू इन्स्टल नगरेको भए यो फन्ट छैन भनेर भन्छ र त्यसलाई चाहिँ डिस्प्ले नै हुँदैन पेज मेकरमा, त्यो समस्या पनि हुन्छ। अटोफलोको कुरा है, अटोफलो भनेको एउटा पेजमा नअटेको चिजलाई अटोमेटिकमा अर्को अर्को पेजमा लैजाने। अनि अर्को हामीलाई वर्डमा चाहिँ पेज इन्सर्ट गर्नलाई एकदम सजिलो छ। इन्सर्ट पेज नम्बर हान्यो ट्याक्क आइहाल्छ। यसमा त्यति सजिलोसँग आउँदैन। यसमा पेज नम्बर इन्सर्ट गर्नको लागि यसरी गर्नुपर्छ। ल जस्तै म नयाँ फाइल खोलेँ एउटा, पेज नम्बर।
भोजराज सर, भोजराज गुरु, त्यो जुन चाहिँ नि हजुरले पेस्ट गर्दा बक्स बक्स आयो नि, त्यो एकैचोटि नआउने तरिका म बताउँछु भन्नुभएको छ ओमनाथ सरले।
हजुर हजुर सर, हजुर हजुर
त्यो आइडिया सेयर गरिदिनु भयो भने राम्रै होला सर, होइन?
हुन्छ सर, हो एकदम त्यो मैले नसकेको सर त्यो।
एकदम। ल ओमनाथ सर,
हजुर सर,
त्यो कुरा सेयर गरिदिनुहोस् न, त्यो बक्सहरू नआउने कुरा एकैचोटि है।
हुन्छ सर, हुन्छ। यो दुई तरिका हुन्छ है सर।
हजुर
एउटा यदि हाम्रो माइक्रोसफ्ट वर्ड चाहिँ 3 छ भने, 2003 छ भने चाहिँ डाइरेक्ट मिल्छ हैन।
हजुर हजुर
नभएदेखि अरू कुनै अब हामीले अहिले 13, 16 यस्तो प्रयोग गर्छौँ नि, त्यो हामीले पेज मेकरबाटै मिलाउन सक्छौँ है।
हजुर
त्यसको लागि म एउटा तरिका देखाइदिन्छु। यो देखिरहेछ सर?
नै
स्क्रिन सेयर भयो कि नै?
भएको छैन सर,
भएको छैन?
नै
स्क्रिन सेयर अहिले भयो सर?
हुँदैछ सर,
भयो सर, हुँदैछ।
भयो सर, भयो।
ल यो अब नआएको हो होइन सर।
हजुर
त्यसको लागि चाहिँ हामीले यहाँबाट जान्छौँ होइन।
हजुर
यो पेस्ट स्पेसल भन्ने छ सर है।
हजुर
पेस्ट स्पेसलबाट गएपछि हाम्रो यहाँनिर चाहिँ अब यदि कुनै फाइल जस्तै वर्डबाट होइन सर, वर्डबाट लिएर आउँछु म, जस्तै यो वर्डमा छ अहिले है।
हजुर हजुर
यसलाई मैले कपी गरेँ, कन्ट्रोल ए कन्ट्रोल सी गरेँ होइन। त्यसपछि डाइरेक्ट पेज मेकरमा गएँ। नयाँ फाइल थप्नको लागि यहाँबाट सकिन्छ सर है। इन्सर्ट गर्ने नयाँ फाइललाई राइट क्लिक गरेँ एडिट।
स्क्रिन लक ओमनाथ सर, हजुरको स्क्रिन यो पेज मेकर मात्रै खुलिरहेको छ, वर्ड पनि खोलेर काम गरिराख्नु भएको छ नि हजुरले, होइन?
हजुर हजुर, वर्डको यो कपी गरेको सर अहिले।
ए
ओ देखाइरहेको छैन सर।
पहिला यसो गर्नुहोस् न, पहिला वर्डमा जानु होला हजुर, होइन?
हजुर
यसलाई मिनिमाइज गर्नुहोस् त, यसलाई मिनिमाइज गर्नुहोस्, यो पेज मेकरको फाइललाई मिनिमाइज गर्नुहोस्।
भयो सर।
गर्नुभयो सर हजुरले मिनिमाइज?
हजुर
तर यहाँ देखिरहेछ सर, यहाँ देखिरहेको छ हजुरले। यसो गर्नु पर्ला, एकपटक म यो स्टप गरिदिन्छु र फेरि हजुरले सेयर गर्नुहोस् त सर। वर्डको सुरुबाट, वर्डको फाइलबाट कपी गरेरै त्यो प्रोसेसबाटै जानु होला, एकदमै जिरो लेभलबाट जानुहुन्छ।
ल हुन्छ सर।
हस्,
ल
यसलाई सबै गुरु गुरुआमाहरूले अत्यन्तै ध्यान दिएर हेर्नुहोला। यो पेज मेकरमा देखिने धेरै समस्या हो। सरले वर्ड फाइल खोल्नुभयो अहिले, ल हस्, क्लियर छ।
ल वर्ड छ है सर अहिले।
यसलाई कपी
वर्डमा भएको फाइल अब यो अब फिर्ती फन्टमा यो नेपाली फन्ट जुनसुकैमा टाइप गरेको पनि भयो नि भयो होइन। यसमा आएको होला यहाँ कहीँ यो गर्दछु भन्ने छ होइन सर। अब यहाँ दिनु हुन भन्ने छ, लागेको छ होइन यहाँ सर उकारहरू।
हजुर
अब यही हो नदेखाउने त्यहाँ, त्यसलाई कन्ट्रोल ए गरेर कपी गरेर नि भयो, कन्ट्रोल ए कन्ट्रोल सी गर्ने है सर। अब यसलाई मिनिमाइज गर्ने सर।
हजुर,
अब यसलाई मिनिमाइज गरेर पेज मेकर खोल्ने सर होइन, फेरि सेयरमा जानुपर्छ।
अब यसलाई मिनिमाइज गर्नुहोस्। हजुरको त्यो पेज मेकरको छ नि अघि मिनिमाइज गरेको, त्यसलाई फेरि म्याक्सिमाइज गर्नुहोस्।
ल खोलेँ मैले, आयो
ए फेरि वर्डमै लक भइरहेछ।
हो सर।
हजुर,
त्यसो भए
ह्याङ भयो।
ल अब फेरि अब पेज मेकर सेयर गर्नुहोस् ल।
ल सर,
हस्, वर्डबाट कपी गर्नुभयो, अब पेज मेकरको फाइलमा पेस्ट गर्दै हुनुहुन्छ। पेस्ट गर्ने तरिका अब ठिक छ।
ल आयो सर होइन।
हजुर,
पेज मेकर देखियो कि नै सर?
देखिएको छ सर।
ल मैले यो नयाँ फाइल चाहिँ इन्सर्ट के अरे पेज इन्सर्ट गर्ने तरिका चाहिँ यहाँबाट पनि गर्न सकिन्छ। यो जहाँनिर अहिले यो एल र आर लेखेछ, लेफ्ट र राइट, मास्टर पेज भयो। त्यसपछि यो वान पेज लेखेछ, यसलाई राइट क्लिक गर्यो, त्यहाँ गएर एडिट भनेको छ होइन सर। इन्सर्ट पेज पनि गर्न सकिन्छ, एडिट रिमुभ गर्न सकिन्छ। यहाँबाट नयाँ पेज थपेँ मैले होइन।
हजुर
त्यसलाई डाइरेक्ट ल्याएर पेस्ट गऱ्यो भने त अघि सरले लिएर आएको जस्तो आउँछ होइन सर,
बक्स बक्स आयो।
आयो होइन सर। अब यसैलाई मैले यहीँ राखेँ। अब यसलाई चाहिँ म के गर्छु, एडिट मेनुमा होइन सर, अनि त्यो पेस्ट स्पेसलमा जाने।
हजुर
त्यसपछि अब यो हामीले कपी गरेको भएको कारणले त्यहाँ के देखायो त, माइक्रोसफ्ट वर्ड डकुमेन्ट अब्जेक्ट भनेर देखायो होइन सर, अघि नै देखाएको थिएन। त्यसपछि यसलाई क्लिक गर्ने अनि ओकेमा गर्ने है सर। अब यो देखाएपछि टेक्स्टको रूपमा आयो होइन। अहिले यो तरिकाबाट गर्दाखेरि चाहिँ आएन त्यो। यो एउटा तरिका भयो। अनि अर्को प्लेसबाट छ है सर। प्लेसबाट गएपछि हामीले के गर्न सक्छौँ भने अब यो थ्रीको भएदेखि डाइरेक्ट त्यो अघिको मैले जुन हटाएको थिएँ त्यहाँबाट आउँथ्यो होइन सर। अब यो 16 परेको भएको छ, 19 परेको भएको छ माइक्रोसफ्ट वर्ड, त्यसै कारणले यो यहाँबाट प्लेसबाट गएपछि जस्तो म देखाउँछु डेस्कटपमा मेरो फाइल पनि छ। वर्डलाई क्लिक गरेँ है मैले, वर्डको कपी गरेको, वर्डलाई क्लिक गर्दाखेरि यो यहाँ टिक खुलेन सर।
प्लेस, यो प्लेस कहाँबाट ल्याउने यो एकपटक बताइदिनु होला सर राम्रोसँग। यो प्लेस कसरी आउँछ भन्ने कुरा बताइदिनु पर्ला।
प्लेस दुई ठाउँबाट आउँछ, एउटा यहाँनिर पनि छ,
यहाँनिर भन्दा पनि ठ्याक्कै भनेर
यो अहिले माउस मैले लगाएपछि प्लेस देखायो त्यहाँ माथिपट्टि,
रन भइरहेको
त्यो योनिर
कुन अप्सनमा छ भन्नु त?
माउस बिचमा अड्किरहेको छ।
ए
हो। यसलाई तल सारिदिएँ मैले। यहाँनिर गएपछि यो एउटा त्यो छ, सर्टकट मेनु हो यो। त्यसपछि फाइल मेनुबाट पनि गर्न सकिन्छ। फाइलमा गएर प्लेस अनि सर्टकट बटन किबोर्डबाट गर्ने हो भने चाहिँ Ctrl+D गरे पनि हुन्छ।
हो, हजुर
यसमा क्लिक गरेपछि त्यो हामीले चाहिँ कुनै फाइल अब वर्डबाट कपी गरेको हो होइन, त्यसै कारणले वर्डको फाइललाई छान्यो भने यहाँनिर टिक आएन, अहिले 16 भएको कारणले आएन। यदि के अरे 2003 को माइक्रोसफ्ट वर्ड हुन्थ्यो भने चाहिँ यहाँ टिक लगाउने ठाउँ हटाउने ठाउँ आउँथ्यो है। नआएपछि आएको तरिका के छ? हेलो,
हजुर, सुनेको छ सर।
ल अब त्यो 3 भएको भए यहाँ टिकलाई हटाउने ठाउँ आउँथ्यो, यो टिक देखिएको छ मधुरो होइन, कन्भर्ट भनेको छ होइन। अनि अब यो 16 भएको कारणले देखाएन यो वर्डलाई सिलेक्ट गर्दाखेरि पनि। तर अब यहाँनिर हामीले पेज मेकरकै कुनै नयाँ फाइललाई या कसैले छान्यो भने त्यहाँनिर टिक देखाउँछ, हाइलाइट हुन्छ। यो हाइलाइट भयो। अघि नै मधुरो थियो माइक्रो वर्ड छान्दाखेरि, अहिले हाइलाइट पेज मेकर छान्दाखेरि हाइलाइट भयो। यो टिकलाई हटाइदिने, यो टिकलाई हटाइदिने मिलाउनको लागि हो भने यो टिक लगाए नि हुन्छ, यसलाई नलगाए पनि केही हुँदैन। अनि ओपन गरिदिने। अब यसलाई चाहिँ हामीले पेज मेकरको भएको कारणले यसलाई क्यान्सल गरिदिए हुन्छ।
अब कन्ट्रोल बी डाइरेक्ट गरिदिउँ हामीले, अब चाहिँ आउँछ। यो टेक्स्टबाट लिएर आएको भयो, यो चाहिँ डाइरेक्ट केही नगरिकन लिएर आएको भयो। यो चाहिँ अहिले हामी त्यो टिक हटाए अर्थात् त्यो प्लेसबाट गएर गरेपछिको आयो। यसलाई एडिट गर्न नै मिल्छ, यसलाई छान्न हाइलाइट गरेर कट कपी कट गरेर।
ओमनाथ सर, थोरै के भने दिपेन्द्र लामिछाने सरले कन्फ्युज भयो भन्नुभएको छ। यसो गर्नु होला सर, वर्डमा भएका टेक्स्टहरूलाई पेज मेकरमा ल्याउनको लागि सिधै पेस्ट नगरेर हजुरले पेस्ट स्पेसल भनेर पेस्ट गर्नु होला, यति बुझ्नु होला।
हजुर सर, हजुर
अब यो कन्फ्युजन हट्यो भन्ने लाग्छ मलाई। पेस्ट स्पेसल भन्ने अप्सन छ, त्यसबाट पेस्ट गरिदिनु भयो भने त्यो उकारे आउने समस्या चाहिँ नि समाधान हुन्छ, होइन ओमनाथ सर?
त्योबाट गऱ्यो भने सर टेक्स्टको रूपमा आउँछ यस्तो के, चित्रको रूपमा।
हजुर,
टेक्स्ट स्पेसलबाट चित्रको रूपमा आउँछ, प्लेसबाट गऱ्यो भने चाहिँ यस्तो आउँछ टेक्स्टको रूपमा।
प्लेसबाट। हस् हस्, धन्यवाद।
हजुर, यसबाट फाइलबाट गएर प्लेसमा जाने।
हस्।
अनि अर्को तरिका एउटा चिज पनि भन्नु थियो मलाई, तर सर अझै त्यहाँ पुग्नु भएको छैन होइन। एउटा डाइरेक्ट यो कटेको हुन्छ नि अक्षरहरू कहिलेकाहीँ लाइनमा यस्तो साइडमा अक्षरहरू कटेर आधा अक्षर लाइन तल आएको हुन्छ, त्यसलाई डाइरेक्ट एकचोटि धेरै लामो पेज छ, लामो किताब छ भने एकैचोटि झार्ने तरिका पनि थियो मसित।
कस्तो कटेको सर?
जस्तै यहाँनिर कहिलेकाहीँ यो अब अस माइक अस माथि बस्ने अनि यो माइक चाहिँ तल आउने हुन्छ नि कटेर क्या सर।
मेरो त केही देखिएको छैन। कहाँ देखाउनु त कस्तो गर्नु हो त?
यो यसको लागि चाहिँ अब मैले
स्ट्राइक गरेको त्यो अक्षरलाई स्ट्राइक गरेको कस्तो?
जस्तै केही कुरो टाइप गरियो, यो नेपाली भयो, म चाहिँ अब यो एकैचोटि मिल्छ कि मिल्दैन है, यहाँनिर झरेर आयो भने चाहिँ यहाँ ठिक थियो।
हजुर हजुर
अलि यो
हजुर, ल्यापटप अलि स्लो स्लो चलिरहेछ।
अलि कटेको अक्षर भन्नाले जस्तै यो नि यहाँ बस्ने तल आउने के, यो के जस्तै नि यहाँ बस्यो
हजुर,
अनि यो धन यहाँ तल आउँछ नि, धेरै जसो पेपरहरूमा त्यस्तो हुन्छ।
जस्तै म देखाउँछु सर एउटा है, मलाई स्क्रिन सेयर गर्नु दिनु त, म बनाउँछु अहिले।
हजुर ल ल हुन्छ, पहिला देखाउनु पछि म देखाउँला त्यस्तै फाइल खोजेर।
हस्, धेरै छैन, थोरै छ यति। अब यहाँ आइरहेछ सर,
हजुर हजुर
स्क्रिन सेयर भइरहेछ।
हजुर
यहाँ एउटा यस्तो छ क्या सर, यो ड्रइङ छ नि सर म्यामहरूलाई यस्तो यो ड्रइङ कोन, क्युब, क्युबाइड, यो ट्रायङ्गुलर पिरामिड, हेक्सागोनल प्रिज्म यस्ता छ नि, यसलाई पनि पेज मेकरमा सजिलैसँग बनाउन सकिन्छ।
हजुर हजुर, त्यो तरिका थाहा
हजुर
ए थाहा छ, थाहा छ अन्त मलाई त।
हजुर, अरू सरहरूलाई म्याडमहरूलाई सबैलाई धेरैलाई थाहा भइसकेको छ ट्रेनिङ लिँदा लिँदा।
हजुर।
ल, यसलाई कसरी बनाउने अब यहाँ फाइलमा जाने, न्युमा जाने, यहाँ जाने, गइसकेपछि यहाँबाट यी जति छ नि सर्कलहरू, यो रेक्टेङ्गुलर टुलहरू, सर्कल टुलहरू, यो पोलिगनहरू, जस्तो मैले के एउटा क्युब बनाएँ यसरी।
भोजराज सर,
सर।
एकैछिन मलाई यहाँ प्राइभेट च्याट आएको छ एकजना सरको।
हजुर
अब धेरै सरहरूको बिगिनर्सबाट सुरु गर्दा राम्रो हुन्थ्यो सर भनेर लेख्नु भएको छ।
हजुर
धेरै सरहरूले अझै पनि यसको बारेमा प्रयोग गर्नु भएको रहेनछ। सुरुबाट नै जाँदाखेरि यो अप्सन यो हो सर, त्यो अप्सन त्यो हो भनेर भनिदिएको भए अझै त्यो हुने थियो सर भनेर भन्नुभएको छ।
हजुर।
अनि अर्को कुरा, कुनै एउटा क्वेसन टाइप गरेको होला सरसँग, त्यस
पनि बनाउनु मिल्यो। एउटा यो। अर्को छ यसैमा क्युब बनाउने। क्युब कसरी बन्छ? यसरी यो रेक्टेङ्गल, यसलाई रेक्टेङ्गल टुल भन्छ। यो टिक गर्ने, सिफ्ट दायो भने रेक्टेङ्गल हुन्छ, नत्र भने के अरे सिफ्ट दायो भने स्क्वायर हुन्छ, नदायो भने रेक्टेङ्गल हुन्छ। यसलाई कन्ट्रोल सी भी गऱ्यो भने दुईवटा बन्छ। दुईवटा बनिसकेपछि यसलाई यस्तै राख्न सकिन्छ। यसबाट क्युब बनाउनको लागि गरेर यसरी, अनि त्यसपछि यो यहाँ क्लिक गरेर सिधा लाइन खिच्नको लागि यो क्युब भयो, यो यस्तो क्युब। अब हामीले यसलाई चाहिँ पुरैलाई यस्तो सेलेक्ट गर्यो अनि यसलाई ग्रुप गरिदियो, कन्ट्रोल जी। यदि कन्ट्रोल जी भएन भने यहाँबाट छ एलिमेन्टमा गएर अनग्रुप ग्रुप, यसमा चाहिँ ग्रुप गरेर कन्ट्रोल जी, अनग्रुप गर्नलाई shift G, shift control G, यो ग्रुप भयो। यदि हामीले यो नसरोस्, कतै पनि नसरोस् भन्ने चाहन्छौँ भने यसलाई यहीँ फिक्स गर्न सकिन्छ। एलिमेन्टमा गएर लक पोजिसन गरिदियो भने यो सर्दैन अब यताउता। यसलाई पनि लक पोजिसन गर्न सकिन्छ, यसरी सर्दैन। एउटा यो भयो। अर्को कुन टुल छ यहाँ? एउटा यो क्युबाइड भयो, यसलाई तन्काइदिएपछि क्युबाइड भइहाल्छ। यो क्युब भयो। यो क्युबलाई मानौँ मैले अनग्रुप अनि अनलक गरेँ। यसलाई चाहिँ यसरी तन्कायो भने कन्ट्रोल, यसलाई यस्तरी तन्कायो भने यो क्युबाइड भयो, यस्तो यस्तै यो घन भयो, यो लक छ, यो अनलक गऱ्यो, यसरी बनाउन सकिन्छ। यो टुलहरू भयो। अर्को टुल छ फेरि यहाँ, यो ट्रायङ्गुलर पिरामिड भन्ने छ। ट्रायङ्गुलर पिरामिड यो पनि सजिलो छ एकदम। यहाँ गयो, यहाँ यो ट्रायङ्गल ल्यायो, यस्तरी ल्यायो, अनि त्यसपछि गएर अर्को चाहिँ लाइन टु यस्तो गऱ्यो, फेरि यहाँ लाइन अनि यहाँ लाइन, यस्तै जोड्ने हो। सजिलो छ यो टुलहरू बनाउनलाई। अनि यो हेक्सागोनल टुल भन्छ, त्यो पनि त्यसमै सजिलो छ। यहाँ चाहिँ यो भएन, यो यसमा गएर यसको सेप छवटा हेक्सागन अक्टागन जुन बनाए पनि हुन्छ, छवटा गऱ्यो, छवटा भयो, यस्तो गऱ्यो, यहाँ गएर यस्तो हेक्सागोनल। यसलाई कन्ट्रोल सी कन्ट्रोल भी दुईवटा, यसलाई यस्तो गरेर दुईवटालाई जोड्यो यसरी। अब यसलाई जोड्ने यसरी लाइनले।
सर, भोजराज सर, अलिकति साउन्ड बढाउनु पर्यो, घरि सुनिने घरि नसुनिने भएको छ सर, सायद नेटवर्कले गर्दा होला।
नेटवर्कले होला। यी मैले सेपको बारेमा मात्रै कुरा गरेँ, अरू केही गरेन। यो सेपहरू हजुरको यसैबाट सबै सेपहरू बनाउन सकिन्छ। अब मैले के अरे फोटो कसरी इन्सर्ट गर्ने भनेर सिकाउँछु एउटा। जस्तै हामीले पेज मेकरमा फोटो इन्सर्ट गर्नु पर्यो, न्यू पेज खोलेँ। अब यसमा चाहिँ मानौँ कुनै मैले I card बनाएँ। अब आई कार्डमा त धेरै जसो लेख्ने कुरा हुन्छ, केही अरू हुन्न होइन। लेख्ने जस्तै मानौँ एउटा आई कार्डै इन्स्टल मैले खोलेँ, यहाँ ओपन गरेँ। ओपन गरेर आइडेन्टिटी कार्ड भन्ने छ यहाँ, I card.
Bhojraj sir
हजुर सर,
एकैछिन हजुर जुमको सेटिङमा जानु त सर।
हजुर गएँ सर म।
जुमको सेटिङमा त्यहाँ अडियो भन्ने छ, अडियो भोल्युमलाई बढाउनु त सर।
अडियोको भोल्युम कहाँ छ, कहाँ छ, कहाँ छ अडियो?
हो यहाँ अडियो छ त, हो अडियोमा हो, क्लिक गर्नु, यो फुल गर्नु सर।
यसलाई यसैलाई हो सर?
हजुर अलिक बढाएको छ ल।
ए मेरो आवाज पनि आएन, उताको आवाज बेसी आयो। भयो सर?
हजुर हजुर
मेरो माइक्रोफोन बिग्रेको छ क्या हो? यो मैले अब यो पेज मेकरमा I card बनाउने कसरी, I card कसरी बन्छ, जस्तै यो यहाँ I card छ एउटा, कहाँ छ भने आइडेन्टिटी कार्ड वान मैले छ, नोट मेकिङ, लेटर हेड बनाउने। I card कहाँ गएछ? यहाँ छ, यसमै छ। यसमा मैले जुन एउटा I card बनाएको छु नि, यस्तो यो I card, यो आइडेन्टिटी कार्डमा यो कसरी बनाउने, यो के भन्छ यसलाई, षट्कोण, षट्कोणभित्र किताब छ। अनि यो त नर्मल कुरा भइहाल्यो, सर म्याडमहरूले टाइप गर्ने यताउता यो सकिहाल्नुहुन्छ। यो षट्कोण अनि प्लस यो आइडेन्टिटी कार्डभित्र फोटो, मतलब फोटो कसरी इन्सर्ट गर्ने भन्ने कुरा, यो कुरा हल्का भन्छु। जस्तै हामी न्युमा गयौँ, यहाँ गइसकेपछि यसमा एउटा फिक्स साइज हुन्छ आइडेन्टिटी कार्ड बनाउने। त्यो साइज भनेको कति हो भने यो सर यो विन्डो बटन जुन छ नि, त्यसले चाहिँ कन्ट्रोल प्यालेट देखाउने कि नदेखाउने भन्ने त्यहाँबाट हुन्छ, हाइड गर्न मिल्छ। मैले कन्ट्रोल प्यालेट ल्याएँ, विन्डोबाट मैले कन्ट्रोल जे दाबेँ भने सो कलर, कलर पनि ल्याएँ यहाँ अहिले चाहिने भएर। अनि सो कलर, सो लेयर सबै छ यहाँ। अनि यो हाइड टुल्स, यो टुल्सलाई हाइड गर्न मिल्छ, यो काम गर्न डिस्टर्ब हुन्छ भने सब हटाउनु पनि मिल्छ, ल्याउनु पनि मिल्छ, आफूले जे जे आवश्यक छ त्यो ल्याउन मिल्छ यहाँ। जस्तै अहिले चाहिँ यसमा केही देखाइरहेको छैन। जस्तै मैले टेक्स्ट बक्स ल्याएँ भने यसमा टेक्स्ट सम्बन्धी आइटमहरू सबै आउँछ यहाँ, टाइपिङ आइटम। अनि यो टाइपिङ गरिसकेपछि यो प्याराग्राफ आइटम पनि सबै यहाँ देखाउने नै भयो यहाँ है। सुरुमा केही नदेखाए पनि यो बटन दाब्यो भने यही मात्रै आउँछ कि होइन। अब यो यसबाट मैले एउटा चाहिँ यो ल्याएँ, कति बाई कति साइजको ल्याउँछु यहाँ, यसको साइज यहाँ देखाइरहेछ, एमएममा देखाइरहेछ। एमएममा देखाएकोलाई हामीले इन्चमा देखाउनु पऱ्यो भने यसलाई नै चेन्ज गर्नुपर्ने हुन्छ। यो लाइनकोलाई, स्केलको लागि यहाँ मिलिमिटर देखाएको छ, यसलाई इन्चमा गराउनु पर्ने हुन्छ। अनि यतापट्टिकोलाई पनि इन्चमा गइदिनु पर्ने हुन्छ। अनि हाम्रो यो यसको साइज देखाउँछ यहाँ, यसको जुन साइज छ त्यो साइज यहाँ डिस्प्ले हुन्छ। यसको विड्थ चाहिँ 5.11 छ र हाइट चाहिँ 3.26 छ। यसबाट मिलायो भने माथि अटोमेटिक सेट भइहाल्छ। यो 5 इन्च गराएँ मैले, यतातिर यसलाई 3 इन्च गराइदिएँ, त्यही अनुसार त्यो ओके भयो होला। जस्तै मानौँ यसमा I card बनाइसकेपछि हामीले यसमा फोटो कसरी इन्सर्ट गर्ने, फोटोको लागि एउटा अप्सन छ यहाँ, यो पोलिगोनल, यो टेक्स्ट टुल भन्छ, यो इमेज टुल, यो वाला सबै एउटै हुने, यो यसमा इमेजहरू इन्सर्ट गर्न मिल्ने खालको। जस्तै मैले यहाँ ल्याएँ आई कार्डको लागि सबै कुरा लेखिसकेपछि, जस्तै म लेख्नै पर्ने भए पनि यहाँ लेख्छु यहाँ यसरी। जस्तै मैले लेखेँ, यस देख्नुभएको छ म्याम सरहरू,
सर भोजराज सर देखिएको छ क्लियर, भोइस चाहिँ अलि सानो छ, कुन अप्सनमा क्लिक गर्ने हो भन्नुभएको छ।
देखिएछ यो? ए हुन्छ म्याम, ल म एकछिन सुरुबाट भने यसलाई है। आइडेन्टिटी कार्ड हो यो, जस्तै यसलाई म हटाइदिएँ, यसलाई पनि मैले हटाएँ। यो पेज मेकर ओपन भयो है। पेज मेकर ओपन भइसकेपछि यहाँ रेक्टेङ्गुलर टुल छ यहाँ हो, यहाँ गइसकेपछि
बिस्तारै जानु होला सर, बिस्तारै स्लोली।
हजुर यसरी मैले यति लिएँ। अब यो मैले यहाँको पनि हटाइदिएछु। यो कन्ट्रोल ए, यो कन्ट्रोलसँग यो सेमिकोलन हुन्छ पछाडिको यो इन्भर्टेड कमा, इन्भर्टेड कमा र कमा जहाँ हुन्छ त्यसलाई क्लिक गरेर पनि मैले यहाँ किबोर्डमा देखाइदिन्छु। मसँग यहाँ यस्तो किबोर्ड थियो क्या, हो यो किबोर्ड देखिएछ? किबोर्ड देखिएछ सर?
हजुर देखिएछ सर।
अब यसको लागि यहाँ जस्तो मानव यो जुन कन्ट्रोल प्यालेट छ नि, यो कन्ट्रोल प्यालेटलाई हाइड गर्नको लागि यो कन्ट्रोल प्लस यो कन्ट्रोलसँग यो यसलाई भन्छ के भन्छ यसलाई इन्भर्टेड कमा, यो कन्ट्रोल बटनसँग यो बटन दायो भने त्यो हट्यो होइन, कन्ट्रोलसँग त्यो दायो भने आयो, आयो नि। कन्ट्रोलसँग जे दायो भने कलर प्यालेट गयो, कन्ट्रोलसँग फेरि जे दायो भने यो कलर प्यालेट आयो। यो त्यसमा यहाँ छ विन्डो बटनमा देखाएको छ जे जे छ नि यहाँ, यो भनेको कन्ट्रोल हो, यो अप एरो के अरे यो छ नि अप एरो जस्तो यो हाइड कन्ट्रोल प्यालेट, कन्ट्रोलसँग यो दाब्ने भनेको यो इन्भर्टेड कमा कमा होइन, hide colours control J, control B, control 8, shift control 8, अनि हाइपरलिङ्कको लागि कन्ट्रोल जी। यसका सर्टकट कीहरू हुने, सर्टकट कीहरू जान्यो भने धेरै सजिलो हुन्छ काम गर्नलाई। अहिले मैले यति ल्याएँ, जस्तै मैले कलर पनि ल्याएँ, यो कन्ट्रोल प्यालेट पनि ल्याएँ, यो किबोर्ड मैले एकछिन हटाइदिएँ।
Bhojraj sir, please shortcut key also भन्नुभएको छ सर। सर्टकट की एकपटक फेरि भनिदिनु पर्यो।
सर्टकट की सर्टमा जस्तै मैले यो किबोर्डै देखाएँ यहाँ होइन, किबोर्ड यहाँ छँदैछ।
हजुर हजुर सर,
किबोर्डमा हजुरको तिनवटा हामीलाई मेन चाहिने भनेको पेज मेकरमा एउटा यो टुल बक्स भइहाल्यो होइन, यो टुल बक्स अनि यो कन्ट्रोल प्यालेट, यो त्यसपछि यो कलर र स्टाइल, यो यति तिनवटा भयो भने काम गर्न सकिहाल्छ। यति भयो। यसलाई ल्याउनुको लागि र लुकाउनुको लागि यहाँ विन्डो बटन छ, विन्डो बटनमा गएर यहीँ आफै हेर्न सक्नुहुन्छ। यहीँ विन्डो बटनमा गइसकेपछि यहाँ हाइड टुल्स भन्ने छ, यो टुल हाइड हुन्छ, यो ए हाइड भयो हो। यसको लागि कुनै सर्टकट की छैन। सो टुल्स, हाइड टुल्स। आवाज सुन्नुभएको छ?
हजुर सर,
अहिले क्लियर आयो सर हजुरको आवाज
मैले अब
यसरी बोल्दा हुन्न सर?
क्लियर छ। हजुर सर, अहिले क्लियर छ।
मुखमै माइक्रोफोन
ए फेरि माइक मुखमा लाग्नु पर्यो नि।
यो सो टुल्स अब एउटै हातले काम गर्नुपर्ने भयो। सो टुल्स र हाइड टुल्स भन्ने यही हो। अब यसको सबै फङ्सनहरू अब हजुरले गर्दा गर्दै सबै जानिहाल्नुहुन्छ। मैले सबै लगभग यसमा भएका सबै भइसकेँ गरेर अहिले अझै गर्न बाँकी छ केही यहाँ। त्यस्तै विन्डोमा अर्को छ हाइड कलर्स भन्ने छ। यो यतापट्टिको जुन यो कलर छ नि यसलाई हाइड गर्ने हो, यो हाइड कलर्सलाई हाइड भयो यो। अनि त्यसपछि सो कलर्स कन्ट्रोल जे, यो बटन भनेको यो कन्ट्रोल जे हो। यो कन्ट्रोल बटनसँग यो जे आयो भने यो हाइड हुने सो हुने हुन्छ यो कलर प्यालेटहरू है। त्यस्तै कन्ट्रोलसँग यहाँ हेर्न सक्नुहुन्छ, आफूले याद गर्नुपर्ने कुराहरू हो कि यो सो लेयर्स 8, कन्ट्रोलसँग 8 आयो भने लेयर सो हुन्छ। यो लेयर मैले कहाँ के काम गर्दैछु भन्ने कुरा यहाँ देखाउँछ। त्यस्तै कन्ट्रोलसँग अर्को यहाँ देखाइरहेको छ, कन्ट्रोलसँग यहाँ बी छ, सो स्टाइल्स भन्छ, यो स्टाइल सो गर्ने हो कन्ट्रोलसँग बी। त्यस्तै अन्त पनि छ, यति मात्रै होइन, यहाँ भ्यूमा पनि छ। यी सब कति धेरै छ नि यो सर्टकट कीहरू। जुम इनको लागि कन्ट्रोल प्लस गऱ्यो भने जुम इन हुन्छ। मैले यहाँ सर्ट लगभग लगभग के अरे जुम इन जुम आउट गर्दा कन्ट्रोल प्लस कन्ट्रोल माइनस गर्छु। जुम आउट भनेको यसलाई घटाउने हो, त्यो जुन जुन देखिरहेको हुन्छ त्यसलाई सानो साइज गराउने हो, त्यसलाई कन्ट्रोलसँग माइनस गरेपछि हुन्छ। एक्चुअल साइजको लागि कन्ट्रोल 1 दाब्नुपर्छ। फिट अन विन्डो लेखेको छ, विन्डोमा फिट हुन्छ कन्ट्रोल 0।
भोजराज सर, म एउटा सानो अनुरोध के गरेँ भने अब सरले अत्यन्तै मेहनत गरिराख्नु भएको छ।
हजुर सर,
आदरणीय गुरु गुरुआमाहरू, पेज मेकर अहिले पेज मेकरको विकल्पको रूपमा अहिले धेरै सफ्टवेयरहरू प्रयोगमा आइरहेका छन्। फ्री ह्यान्ड छ, कोरल ड्र छ, त्यस्तै अरू यस्ता यो चाहिँ नि भनौँ यो ग्राफिक्स डिजाइनका धेरै सफ्टवेयरहरू छन्। तर रियरली यो अहिले चाहिँ नि एडोब पेज मेकर अलिक कम नै प्रयोग गरिन्छ, तर पनि हामीले विद्यालयमा क्वेसन डिजाइनको लागि अत्यन्तै यो महत्त्वपूर्ण हुने हुनाले हामीले यो कन्टेन्टलाई पनि यहाँ समावेश गरेका हौँ। सरले यो सहजीकरणको पाटोलाई अत्यन्तै सुन्दर तरिकाबाट सहजीकरण गरिराख्नु भएको छ। तथापि केही ध्वनिमा सरको डिभाइसले गर्दा समस्या अथवा नेटको समस्या होला। र अब मैले के अनुरोध गर्छु भने के महत्त्वपूर्ण कुराहरू यहाँ टिपोट गर्नुभएको छ होला, यो च्याट बक्समा राखिदिनु होला।
हजुरले हजुर
र अब गुरु गुरुआमाहरूलाई आफ्नो इनडिजाइन पनि छ भन्नुभएको छ केशव सरले, हो धेरै सफ्टवेयरहरू छन्, फ्री ह्यान्ड पनि छ। र अब गुरु गुरुआमाहरूले आफ्नो यो उसमा कम्प्युटरमा ल्यापटपमा पेज मेकर इन्स्टल गरेर सुरुवात गर्नुहोस्, केही न केही सुरुवात गर्नुहोस्, लेख्नुहोस्, कोर्नुहोस्, त्यहाँ प्रयास गर्नुहोस्।
हजुर
यदि केही समस्याहरू यहाँहरूलाई पर्यो भने प्रविधि मैत्री शिक्षक समाजका हामी प्राविधिक साथीहरू सबैजना तपाईँहरूलाई हर बखत 24 घन्टा यहाँहरूलाई सेवा गर्न तत्पर छौँ। यहाँहरूले जुनसुकै बेला पनि मैले सम्झिन्छु, अझै पनि पेज मेकर मैले सिक्दाखेरि धेरै जान्ने साथीहरूलाई अग्रजहरूलाई मैले फोन गरेर सताई सताई सिकेको हुँ। ओमनाथ सर पनि यही प्रमाणको रूपमा हुनुहुन्छ, धेरै ओमनाथ सरलाई मैले फोन गरेर पनि सिकेको हुँ। र यो एउटा यस्तो पनि हुँदो रहेछ है भन्ने कुरा हो। भर्चुअल लर्निङबाट अब सबै कुरा त के सम्भव हुन्थ्यो र त्यस कारणले सरलाई मैले 2-3 मिनटमा अब यो आफ्नो प्रस्तुतिलाई इन्ड गरिदिन म अनुरोध गरेँ। सर, हाम्रो 6:30 बजेबाट प्युठानमा आजदेखि अर्को तालिम सुरु हुने भएको हुनाले हामीले यो तालिमलाई समापन गर्नुपर्ने हुन्छ। ध्रुवगिरी सर जोडिनु भएको छ, प्युठान अध्यक्ष, स्वागत गर्न चाहन्छु ध्रुव सरलाई। भोजराज सर, अब केही मिनटमै हजुरले यो प्रस्तुतिलाई समापन गरिदिनु होला। बाँकी कुरा हामी साथमै छौँ, हामी सँगै छौँ र हामी सँगै अभ्यास गर्छौँ। यो मात्रै अन्तिम होइन, यो सुरुवात हो। हजुरहरूलाई जे समस्या आउँछ प्लिज कल गर्नुहोस्, इमेल गर्नुहोस्, च्याट गर्नुहोस्, हामी रिप्लाई गर्न हर बखत भोजराज सर पनि हुनुहुन्छ, हामी तयार छौँ। र सरले लाइभ भिडियो पनि भइरहेको छ, यहाँ सोधिराख्नु भएको छ। 2-3 मिनटमा यो अहिलेको प्रस्तुतिलाई अब समापनतिर लगिदिनु होला सर, त्यसपछि हामी समापन कार्यक्रममा जानेछौँ। भोजराज सर, हस्।
हुन्छ सर, मैले अब धेरै कुरा भन्दैन, यति दुईवटा फ्रेमभित्र फोटो कसरी हाल्ने मात्रै सिकाउँछु सर है। पेज मेकरमा फोटो यो जस्तै यसमा फोटो इन्सर्ट गर्नको लागि एडिटमा गयो, एडिटमा गएर इन्सर्ट अब्जेक्ट नै यहाँ के अरे प्लेस कन्ट्रोल डी, यो दुईवटा जुन टुल छ नि यो रेक्टेङ्गुलर टुल, यो मैले लिएँ रेक्टेङ्गुलर टुल लिएँ, यही टुल हो यो। अर्को यो टुल इमेज इन्सर्ट गर्ने रेक्टेङ्गुलर टुल हो यो। यो टुल यिन दुईवटा भित्र फोटो कसरी इन्सर्ट गर्ने, जस्तै यसभित्र गर्नु पऱ्यो भने फाइल अनि पेस्ट कन्ट्रोल डी, कन्ट्रोल डी गरिसकेपछि यहाँ के फोटोहरू छन्, यहाँ फोटो कहाँ छन् कहाँ, यहाँ त फोटो पनि भेटिँदैन र पो तनाव हुन्छ त। यहाँ फोटोहरू छ, एउटा यहाँ छ, यही फोटो मानौ, यो फोटो मैले हाल्छु ल। जस्तै फाइल गएँ अनि यसलाई पेस्ट गरेँ, डेस्कटपमा गएँ, डेस्कटप यहाँ गएँ, यहाँ गइसकेपछि एउटा फोटो छ यहाँ आइडियल, यो फोटो छ, यहाँ मैले ओपन गरेँ नो गरेँ, यो फोटो यहाँ आयो होइन सर। फोटो त आयो तर यो फोटो यस्तो आयो, यो फ्रेमभित्र आएन। यसलाई कसरी गर्न सकिन्छ भने यसलाई र यसलाई सँगै क्लिक गर्न सकिन्छ, अनि कन्ट्रोल किन भएन त यो? यो के यो फोटोलाई यसभित्र हाल्नुपर्ने भयो कि यसमा त हो, यसमा फाइलमा गयो, फाइलमा गएर प्लेस गरेर अनि यहाँ फोटो आइडियल फोटो यहाँ गएर नो गर्यो, फेरि पनि यो चिन्ह आयो, यहाँ आयो, यो आयो नि। यसलाई म हटाइदिएँ एकछिन। आइडेन्टिटी कार्ड बनाउँदाखेरि फोटो कसरी इन्सर्ट गर्ने भनेर यो फोटो आयो, यो फोटोमा इलिमेन्टमा गएर फ्रेममा गएर फ्रेम अप्सनमा गएर यसरी यो फिट भयो। यो फ्रेममा कुनै पनि फ्रेममा फिट गर्नको लागि यस्तो गर्न सकिन्छ। अनि यसलाई चाहिँ क्रप पनि गर्न सकिन्छ यसरी। स्लो चलिरहेछ, किन क्रप पनि हुन्न? के भइरहेछ सर? यो चलिरहेको छैन, पहिले क्रप भइसकेको छ। यहाँ गएर यसरी क्रप गर्न सकिन्छ यसरी, फेरि भएन सर।
हजुर सर, त्यो फ्रेमभन्दा बाहिर राख्यो भने बल्ल क्रप हुन्छ होला सर।
यो मेरो खै भएन, मेरोमा भएन, खै किन भएन सर?
फ्रेमभन्दा पहिला बाहिर फोटो राखेर।
मेरो के के बाँकी छ कि अरू यहाँ? अब म्याथको क्वेसन टाइप गर्ने, जस्तै अब अरू के छ र के छैन यसमा। क्लास 10 स्मोकिङ थेसिस, थेसिस पनि टाइप गर्न सकिन्छ भन्ने थियो यहाँ पेजमेकरमा। थेसिस, यो थेसिस हो, यो मेरो आफ्नै थेसिस। यो मैले आफैले टाइप गरेको थेसिस हो यो। चलाउन छोडेको पनि सर अहिले सर म्याडमहरू मेरो जम्मा 16 वर्ष मात्रै भयो, धेरै भएको छैन। यो पेजमेकर
अब यहाँ 20 वर्षभन्दा अगाडि चलाएको थिएँ भनेर टिका ढकाल सरले कमेन्ट गर्नुभएको छ।
यो मैले त्यही भएर सर यहाँ हेर्नु छ, हजुरलाई एउटा प्रुफ छ क्या सर मसँग। यो मेरो आफ्नै कपी हो यो है, सिक्दाखेरिको। यो कपीले पनि टेरेन क्या आज मलाई टेर्दैन यो, योमा भने जस्तो हुँदै हुन्न। यो हेर्नु सक्नुहुन्छ, टेर्छ। 2060 साल 5 महिना 29 गते लेखेछ।
ठिकै छ सर। भोजराज सर, बाँकी कुराहरू हामी पछि पनि राख्नेछौँ सर।
ए
अब बिस्तारै हजुरको यो प्रस्तुतिलाई अब हामी अलिकति आत्तिनुपर्ने भएको छ सर। 6:30 बज्न लागेको छ, बजिसकेको छ लगभग होइन। अब हामी मास अध्यक्षज्यूको पनि कमेन्ट लिनुपर्छ।
हुन्छ,
सरको अत्यन्तै राम्रो यो सहजीकरण भयो सर। अब सर गुरु गुरुआमाहरूलाई एउटा एक खालको चाहिँ भोक जागेको छ र यहाँहरू माझ यो अन्तिम पनि होइन, एउटा यो अलिकति छिटो भयो अथवा बिगनर्सहरूको लागि गाह्रो होला, तर केही गर्दै रहनुभएकाहरूको लागि सजिलो पनि हुन्छ। यहाँहरूसँगै हामी निरन्तर छौँ। परशुराम सर, अब बिस्तारै समापनतिर हामी अगाडि बढौँ सर। भोजराज सर, अरू केही बाँकी छ भने थोरै।
मेरो केही बाँकी छैन सर। यो मैले एउटा सानो सानो के लेखेको छु सर, लेटर प्याड जस्तो बनाएर। यो मैले आफ्नो लेटर प्याड
ए एकदम यसरी लेटर प्याड पनि डिजाइन गर्न सकिन्छ भनेर सो गरिराख्नु भएको छ।
हजुर सर, लेटर प्याड बनाउन सकिन्छ। मैले लेटर प्याडमा why to join in Zoom class भनेर लेखेको छु, एउटा विषय लेखेको छु कि यसमा किन जुममा जोइन हुने भनेर। यहीँ साँझ लेखेको हेर्नु यति।
एकदमै
लेटर हेड पनि बनाउन सकिन्छ, जे पनि बनाउन सकिन्छ यसमा सर।
हजुर, स्क्रिनमा एनोटेट गर्नुभएको छ कसले। हुन्छ, त्यसो भए हामी अब आज समापनतर्फ अगाडि बढ्छौँ है भोजराज सर।
हजुर सर, हुन्छ सर।
हस्, thank you sir. हुन्छ Parshuram sir हुनुहुन्छ?
हस् सर, welcome.
परशुराम सर
प्रभात गुरु हजुरले नै अगाडि बढाइदिनु, परशुराम सर सायद हुनुहुन्न कि?
हुनुहुँदो रहेछ। हस्, धेरै धेरै धन्यवाद भोजराज सर आजको यो प्रस्तुतिको लागि। तर पेजमेकर अत्यन्तै उपयोगी सफ्टवेयर छ। पुरानो भयो अथवा फेज आउट भयो भन्दैमा अझै पनि धेरै प्रेसहरूमा, छापाखानाहरूमा पेपरहरू, पत्रिकाहरू डिजाइन गर्नको लागि, क्वेसन पेपर डिजाइनको लागि अत्यन्तै उपयोगी छ। म पनि पेजमेकरलाई प्रयोग गरिरहेको छु, पेजमेकरलाई छोडेको छैन। अरू धेरै सफ्टवेयरहरू छन् र आजको यो समग्र क्लासको लागि आदरणीय भोजराज पोखरेल सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब छोटोमा 2-3 मिनटमा यो कार्यक्रमको शुभकामना र आफ्नै केही महत्त्वपूर्ण विचार राखिदिनु हुनको लागि नेपाल शिक्षक महासङ्घ गेरुवा गाउँपालिका अध्यक्ष आदरणीय नारायण पौडेल सरलाई म अनुरोध गर्छु। सर, समयको पाबन्दीले गर्दा हामीले यहाँलाई 3 मिनट मात्रै समय उपलब्ध गराउन सकेका छौँ सर, क्षमा गर्नुहोला। नारायण सर, हजुर अनम्युट गरेर आफ्नो कुरा राखिदिनु होला सर। नारायण पौडेल सर सुनिराख्नु भएको छ, हजुरको होस्ट हुनुहुन्छ।
केशव गुरु।
सर को होस्टमै हुनुहुन्छ?
हजुर
सर अनम्युट गरेर बोलिदिनु होला नारायण सर।
सर, कतै बिजी हुनुभयो कि नारायण सर? नारायण सरलाई हामीले अनुरोध गरिरहेका,
सरको अनम्युट भएको छैन सर।
नारायण सर अनम्युट हुनुभएको छैन। नारायण सरलाई आफ्नो माइक्रोफोन अनम्युट गरेर स्क्रिनमा आएर आफ्ना केही विचारहरू राखिदिन हामी अनुरोध गर्छौँ। हामी आत्तिएका छौँ अलिकति यो जुम अब प्युठानको कार्यक्रममा लगत्तै प्रयोग हुने भएको हुनाले र एउटा जानकारी पनि हामी भोलिदेखि अलिक छिटो जोडिन्छौँ। 4:30 बजे जोडिने गरेका थियौँ, भोलिबाट हामी 4 देखि 6 बजेसम्म हाम्रो कार्यक्रम चल्ने पनि यहाँहरूलाई जानकारी गराउँदै भोजराज सरको यो मायाको चिन्ह आजका अध्यक्षज्यूलाई वाचन गरेर प्रदान गरिदिनु अनुरोध गर्छु। नारायण सर आउने जेलसम्म सर, केशव सर यो मायाको चिन्ह वाचन।
धन्यवाद आदरणीय सर। आज अत्यन्तै प्रभावकारी प्रस्तुति गर्नुभएकोमा आदरणीय गुरु भोजराज सरलाई धेरै धेरै धन्यवाद दिँदै एसटिएफटी बर्दियाको तर्फबाट हामीले मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम राखेका छौँ। प्रधानाध्यापक
मैले यहाँनिर हाम्रा केन्द्रीय अध्यक्ष आदरणीय भूपति गुरुलाई देखेको छु, उहाँकै मुखारबिन्दबाट यो मायाको चिन्ह वाचन गर्न लगाउँ कि भन्ने लाग्यो सर। हुनुहुन्छ भूपति गुरु?
हस् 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 गुरु,
होइन केशव सरबाटै ठिक छ, केही हुन्न।
हस्, उहाँले अनुमति प्रदान गर्नुभएको छ। हुन्छ केशव गुरु, हस्।
हस् हस् गुरु। प्रधानाध्यापक तथा फोकल शिक्षक अनलाइन तालिम बर्दिया, मायाको चिन्ह श्री भोजराज पोखरेलज्यू, शिक्षक जनसेवा मावि 12 बर्दिया बर्दिया, आयोजक प्रविधि मैत्री शिक्षक समाज नेपाल बर्दिया, शिक्षा विकास तथा समन्वय इकाइ बर्दिया, बर्दिया जिल्लाका 8वटै स्थानीय तहहरू, सहजीकरण मिति 2077 3 महिना 25 गते, विषय एडोब पेज मेकर। यो मायाको चिन्ह ग्रहण गरिदिनका लागि आदरणीय गुरु भोजराज पोखरेल सरलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु।
मैले ग्रहण गरिसकेँ सर, धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
हुन्छ, नारायण सरलाई मैले फोन सम्पर्क गरेको छु, उहाँलाई अनम्युटको लागि मैले अनुरोध गरिरहेको छु। नारायण पौडेल सर सुनिराख्नु भएको छ भने हजुरले माइक्रोफोन अनम्युट गरेर, अब 3 मिनटको समय पनि घटिसकेको छ सर। नारायण सर।
हजुर सर।
हजुर सर, पटक पटक हामीले अनुरोध गऱ्यौँ, कतै व्यस्त हुनुहुन्थ्यो कि, अत्यन्तै छोटो समयमा यो शुभकामना र आफ्ना विचार राखिदिन अनुरोध गऱ्यौँ सर। हाम्रो
हस् सर, धन्यवाद प्रभात सर। आज असार 16 गतेदेखि सञ्चालन भएको यो जिल्ला प्रविधि मैत्री शिक्षक समाज बर्दियाको आयोजनामा शिक्षा समन्वय इकाइ बर्दिया र स्थानीय तहहरूको सह आयोजनामा सञ्चालन भएको यो अनलाइन फोकल शिक्षक तालिम कार्यक्रममा जसरी आजसम्मका दिनहरूमा ल्याइ पुर्याउनु भएको छ सरहरूले, हामी बर्दिया जिल्लाका समग्र शिक्षकहरू अत्यन्त यसबाट चाहिँ प्रभावित भएका छौँ, अत्यन्त हर्षित छौँ, अत्यन्त आभार छौँ। प्रविधि मैत्री शिक्षक समाज बर्दियाले जुन एउटा कार्यक्रमको आयोजना गर्नुभएको छ, यसपटकको फोकल शिक्षक तालिम मात्र नभएर यसभन्दा अघिका एसई तयारी कक्षाहरूदेखि लिएर विभिन्न कक्षाहरू सञ्चालन गर्नुभएको छ। कारणवश मैले सबै कार्यक्रमहरूमा सहभागिता जनाउन सकेको छैन सर। म विशेष कारणले उद्घाटन सत्रका केही कार्यक्रमहरूमा म सहभागी भएँ, 2-3 दिनका कार्यक्रममा। तत्पश्चात म कार्यव्यस्तताले बाहिर जानु पर्यो र बाहिर गइसकेपछि म 4-5 दिनको क्लासहरू लिन सकेन र आज म पुनः घर फर्केर यो कार्यक्रममा जोडिएको छु सर। आजको यस कार्यक्रममा आजका दिनसम्म आइपुग्दा अत्यन्त उत्साह छ। आज मात्रैको कार्यक्रम पनि मैले अघिल्लो पेज मेकरको कार्यक्रम हाम्रो भोजराज पोखरेल सरले सञ्चालन गर्नुभएको कार्यक्रम हेरेको थिएँ, अत्यन्त खुसी लाग्यो। यो कोभिड-19 को प्रभाव परिसकेपछि विश्वभरि नै परेको प्रभावपछि बर्दिया जिल्ला, हाम्रो देश र त्यसमा पनि बर्दिया जिल्ला पनि अत्यन्त यसमा प्रभाव रहिरह्यो र आजका दिनसम्म हामीले विद्यालय सञ्चालन गर्न सकेनौँ र भाइ बहिनीहरूको पठन पाठनलाई अत्यन्त प्रभाव परिसकेपछि यसलाई कसरी सहजीकरण गर्न सकिन्छ भन्ने विषयमा प्रविधि मैत्री शिक्षा समाजले जुन हाम्रो आदरणीय केन्द्रीय अध्यक्ष भूपति बस्यालज्यू हुनुहुन्छ, उहाँहरूले अवधारणा ल्याउनु भयो र प्रविधिको माध्यमबाट पनि हामीले केही सहजीकरण गर्न सकिन्छ भनेर यो कार्यक्रमहरू सञ्चालन गर्नुभयो। हामी यसबाट अत्यन्त लाभान्वित भएका छौँ र गेरुवा गाउँपालिकामा पनि हामीले यो कोभिड-19 को प्रभाव परिसकेपछि शिक्षण सिकाइलाई कसरी सहजीकरण गर्न सकिन्छ भन्ने विषयमा हामीले पटक पटक छलफल गऱ्यौँ। शिक्षा समितिको बैठकबाट हामीले केही निर्णय गऱ्यौँ। यसी तयारी कक्षाहरू एफएम रेडियोका माध्यमबाट भाइ बहिनीहरूले अत्यन्त ठुलो रूपमा नसके पनि केही भाइ बहिनीहरूले रेडियोको माध्यमबाट केही क्लासहरू लिन सक्ने वातावरण सिर्जना भयो। टाइगर एफएम भुरीगाउँ र साथी एफएम राजापुरसँग समन्वय गरेर हामीले रेडियो मार्फतबाट शिक्षण सिकाइ क्रियाकलापलाई सहजीकरण गर्ने गरी केही कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। पुनः त्यो एसीको तयारी सकिए लगत्तै एसीका भाइ बहिनीहरू विद्यालयको आन्तरिक मूल्याङ्कनबाट अपग्रेड हुने जुन सूचना आइसकेपछि त्यो कार्यक्रम सकिएपछि फेरि हामीले कक्षा 1 देखि 10 सम्मका भाइ बहिनीहरूलाई सिकाइ सहजीकरणका लागि साथी एफएम र टाइगर एफएम भुरीगाउँसँग समन्वय गरी फेरि कक्षागत रूपमा प्रत्येक क्लासका कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। यसै गरी कोभिड-19 प्रभावपछि गेरुवा गाउँपालिकाका सम्पूर्ण विद्यालयका भाइ बहिनीहरूलाई सिकाइ सहजीकरणका निमित्त सङ्घीय विभागबाट प्रकाशित भएको अभिभावक सहयोगमा अभ्यास पुस्तिका भाइ बहिनीहरूले घरमै बसेर शिक्षण सिकाइ गर्न सक्ने गरी वितरण गरिएको अभ्यास पुस्तिका वितरण गर्ने कार्यक्रम पनि हामीले सम्पन्न गऱ्यौँ। र साथसाथै यस्ता अनलाइन मार्फत चाहिँ सञ्चालन हुने क्लासहरू र एनटिभी प्लस मार्फत सञ्चालन हुने क्लासहरूका विषयमा पनि शिक्षा समितिको निर्णय गरी भाइ बहिनीहरूलाई टोल टोलमा घर घरमा सूचना पुर्याउने उद्देश्यले हामी शिक्षकहरू त्यसमा लागिरहेका छौँ। र साथै 16 गतेबाट यो कार्यक्रम जुन प्रविधि मैत्री शिक्षा समाज बर्दियाले विभिन्न समन्वय इकाइ र स्थानीय तहहरूसँग समन्वय गरेर सञ्चालन गर्नुभयो। दैनिक रूपमा मैले देखिरहेको छु सर, कम्तीमा पनि हाम्रो यो कार्यक्रममा 200 देखि 250 जनाको आसपासमा हाम्रा सहभागी शिक्षक साथीहरूले यसबाट चाहिँ अत्यन्त अनलाइन माध्यमबाट फोकल शिक्षकका रूपमा तालिम लिइरहनु भएको छ भने कुनै विद्यालयबाट एकजना होइन तिन तिनजना चार चारजना शिक्षकहरू यो कार्यक्रममा बसेको पाएका छौँ। हाम्रो गेरुवाका 26वटा विद्यालयमध्ये कम्तीमा पनि 18 देखि 20वटा विद्यालयका शिक्षकहरू नियमित रूपमा सहभागी भएको हामीले पाएका छौँ र यसले अत्यन्त प्रभाव पारेको छ। हामी आभारी छौँ। आगामी दिनमा पनि हाम्रा विद्यालयहरू अझ कहिलेसम्म खुल्ने भन्ने निश्चित छैन। यो समयमा पनि हामीले कसरी कक्षा सञ्चालन गर्न सक्छौँ र कसरी भाइ बहिनीहरूलाई सिकाइ घर घरमा पुर्याउन सक्छौँ भन्ने चाहिँ जुन योजनामा आदरणीय गुरुहरू केशव तिमिल्सेना सर बर्दिया अध्यक्ष हुनुहुन्छ, त्यसै गरी प्रभात सर जसले यो कार्यक्रमलाई अत्यन्त नजिकबाट सजीकरण गरिरहनु भएको छ, यसै गरी आदरणीय सम्पूर्ण सरहरू कुमार सर हुनुहुन्छ, त्यस्तै गरेर चाहिँ हाम्रो परशुराम सर हुनुहुन्छ, सम्पूर्णलाई हामी फेरि पनि गेरुवा गाउँपालिका शिक्षक महासङ्घ लगायत सम्पूर्ण बर्दियाली शिक्षकहरूको तर्फबाट धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू सञ्चालन गरेर अझ हाम्रा शिक्षकहरूलाई प्रविधि मैत्री शिक्षकका रूपमा विकसित गर्न यो बदलिँदो परिस्थितिमा समय अनुकूल हामी शिक्षकहरूले पनि केही सिक्नुपर्छ। अब हामीले भाइ बहिनीहरूलाई कक्षा कोठामा जाँदा कोही पुरानो तरिकाले चाहिँ पठन पाठन भन्दा पनि अब नयाँ प्रविधिको प्रयोग गरेर हामीले प्रोजेक्टर मार्फत आफ्ना ल्यापटपमा कार्यक्रमहरू कक्षाहरू तयार गर्ने र त्यसलाई लगेर कक्षा कोठामा भाइ बहिनीहरूलाई रमाइलो तरिकाले एउटा नयाँ ढङ्गबाट अब शिक्षण सिकाइ क्रियाकलापलाई अगाडि बढाउने उद्देश्यका साथ हामीले चाहिँ आगामी दिनमा रणनीति अपनाउँदै अगाडि बढ्नुपर्छ भन्ने हामीले ठानेका छौँ। यो फुर्सदिलो समयमा, यो 2 घन्टाको समयमा सरहरूसँग बसेर हामीले जे सिकिरहेका छौँ यसलाई हामीले अब घरमा बसेर ल्यापटप र कम्प्युटरको प्रयोग गरेर अथवा मोबाइलकै प्रयोग गरेर कार्यक्रमहरू बनाउने, कक्षा शिक्षण सिकाइ कार्यक्रमहरू बनाउने र स्कुलमा लगेर चाहिँ त्यो प्रस्तुति गर्नका लागि सजिलो होस् भन्नका लागि अहिलेको समयलाई हामीले स्कुलमा नगइकन घरमै बसेर गर्न सकिने तयारीहरू गर्नका लागि अत्यन्त सहयोग भएको छ। समस्या परेका हाम्रा सबै शिक्षक साथीहरूले, बर्दियावासी शिक्षक साथीहरूले अवश्य पनि यो कार्यक्रमबाट चाहिँ आफूलाई परेका समस्याहरू पक्कै पनि सुन्नुहुनेछ भन्दै यो कार्यक्रमलाई आगामी दिनमा पनि अझ उत्तरोत्तर प्रगतिको कामना सहित यहाँहरू सम्पूर्ण हार्दिक धन्यवाद ज्ञापन गर्दै मैले आफ्ना भनाइ अन्त्य गर्छु। प्रभात सर, हस्त नमस्कार।
हस्, धेरै धेरै धन्यवाद नारायण सर। हामी अत्यन्तै हतारिएका छौँ, प्युठानको कार्यक्रमको समय भइसकेको छ। मैले ढिलो नगरिकन एउटा सानो सूचना सम्प्रेषण गरिदिनु पर्यो भनेर यहाँ आलोक पुरवार सरले भन्नुभएको छ। आज अन्तिम डेट रहेछ, फेरि पनि मैले अनुरोध गरेँ यो फेसबुक पेजमा गएर हजुरहरूले ब्लाइन्ड रकमा यो पेजमा क्लिक गरेर आलोक पुरवार हाम्रो मकदे माविको शिक्षक हुनुहुन्छ, फरक क्षमता हुनुभएका व्यक्तित्व हुनुहुन्छ।
उहाँको यहाँ एउटा वक्तृत्व कलाको भिडियो छ, त्यो भिडियोलाई हजुरहरूले सक्दो लाइक र सेयर गरिदिनु होला। लाइक गरे बापतमा 2 अङ्क र सेयर गरे बापतमा 4 अङ्क प्राप्त उहाँले गर्नुहुनेछ। अहिलेसम्म राम्रै साथ र सहयोग भएको छ। यो भिडियो छ उहाँको, यो भिडियोलाई सकेसम्म बर्दियाली गुरु गुरुआमाहरूबाट सेयरका लागि कुनै पनि कन्जुसी नहोस् भनेर आज अन्तिम दिन, अन्तिम म्याद आज राति 10 बजे भोट मात्रै मान्य हुने भएको हुनाले यो अहिलेसम्म यो 1300 सेयर छ, यहाँनिर 275 लाइक छ, सेयर धेरै छ, जति सक्दो बढी सेयर गरिदिन्छौँ उहाँले यो जित निश्चित हुनेछ भन्दै आजको यो कार्यक्रमलाई आफ्ना महत्त्वपूर्ण भनाइसहित समापन गरिदिनु हुन केशवराज तिमिल्सिना सर एसटिएफटी बर्दिया अध्यक्षलाई अनुरोध गर्दै भोलिदेखि हामी 4 बजे जुट्नेछौँ र गुरु गुरुआमाहरूलाई यही जानकारी गराउँदै आजको यो उपस्थितिको लागि मैले देखिरहेको छु धेरै केन्द्रीय पदाधिकारीहरू यहाँ जोडिनु भएको छ।
धन्यवाद उद्घोषकज्यू।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, मोरङदेखि ताप्लेजुङसम्म धेरै व्यक्तित्वहरू मैले देखिरहेको छु, काठमाडौँदेखिबाट पनि जोडिरहनु भएको छ। सबैलाई एकमुष्ट नमन गर्दै जय प्रविधि मैत्री शिक्षक समाज भन्दै आजको यो कार्यक्रमबाट म ओझेल पर्न चाहन्छु। प्रभात सुवेदी, धन्यवाद, नमस्कार। यहाँहरूको बाँकी समय प्रविधि मैत्री बनोस्। Thank you very much Keshav sir.
धन्यवाद प्रभात गुरु। आज दशौं दिनको कार्यक्रम चलिरहँदा आजको यस कार्यक्रममा उपस्थित हुनुभएका एसटिएफटी नेपालका केन्द्रीय अध्यक्ष आदरणीय गुरु भूपति बस्याल सर, त्यसै गरी आजको यस कार्यक्रमलाई अझै महत्त्वका साथ महत्त्व दिएर उपस्थित हुनुहुने बाह्र बर्दियाका शिक्षा शाखा प्रमुख टेक प्रसाद पाण्डे सर, त्यसै गरी आज सहजीकरण गर्नुहुने भोजराज पोखरेल सर लगायत हाम्रो एसटिएफटी नेपालका केन्द्रीय पदाधिकारी निरन्तर अनुगमनमा आउनुभएका पदाधिकारी टिमहरू, त्यसै गरी गेरुवा गाउँपालिका शिक्षक महासङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण बर्दियाली प्रज्यू शिक्षक साथीहरू, समय अभाव छ, मैले भोलिको कार्यक्रमको बारेमा यहाँहरूलाई जानकारी गराउन चाहेँ। भोलि अत्यन्तै महत्त्वपूर्ण कक्षा छ, यहाँहरूलाई उपस्थित भइदिनुको लागि सादर अनुरोध छ। मोटिभेसनल क्लास हुँदैछ, the art of लिभिङको राष्ट्रिय कोच हुनुहुन्छ कञ्चन घिमिरेज्यू आएर हामीलाई मोटिभेसनल क्लास दिनुहुनेछ। उहाँले योगा, त्यस्तै गरी स्ट्रेस रिडक्सन कसरी चाहिँ हामीले हाम्रो टाइम म्यानेजमेन्टको कुरादेखि लिएर तनाव व्यवस्थापनको कुराहरूलाई चाहिँ सहजीकरण गर्नुहुनेछ। त्यसैले सम्पूर्ण सर म्यामहरू भोलिको कार्यक्रममा उपस्थित भइदिनु होला भन्ने म सादर अनुरोध गर्दछु। त्यसको साथसाथै भोलि 4 बजे नै हामी उपस्थित हुने कुरा मैले यहाँहरूलाई जानकारी गराएँ र अबका दिनहरूमा गाउँपालिका र नगरपालिका स्तरीय शैक्षिक गतिविधिहरू लगभग टुङ्गेका छन्। एउटा बाँसगढी नगरपालिकाको पालो बाँकी छ, केही दिनमा हामी प्रस्तुत गर्नेछौँ। अब हामी पेसागत सङ्गठनका अध्यक्षज्यूहरू, त्यसै गरी स्थानीय तहका प्रमुखज्यूहरूसित पनि समन्वय गरेर उहाँहरूलाई पनि त्यस पालिकामा भइरहेका गतिविधिहरू, उहाँहरूको नीतिगत कुराहरू के छ त्यो सम्बन्धी पनि सरहरूलाई जानकारी गराउने हामीले सोच बनाएका छौँ। त्यसैले मेयर प्रमुखहरूलाई पनि हामीले अब यो कार्यक्रममा उपस्थित गराउनेछौँ भन्ने कुराको यहाँहरूलाई जानकारी गराउँदै पुनः आजको यस कार्यक्रममा अत्यन्तै महत्त्वका साथ अत्यन्तै सक्रियताका साथ सहभागी हुनुहुने सम्पूर्ण आदरणीय प्रज्यू लगायत सहभागी शिक्षकज्यूहरूलाई एसटिएफटी बर्दियाको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै हामीलाई अत्यन्तै हौसला दिनुहुने आदरणीय गुरु भूपति बस्याल सरलाई धेरै धेरै धन्यवाद दिँदै आदरणीय गुरु प्रभात सुवेदी सर, त्यसै गरी कुमार सर लगायतका सम्पूर्ण बर्दियाली टिमलाई पनि धेरै धेरै धन्यवाद दिँदै हामी आजको कार्यक्रम यहीँ समाप्त गर्दछौँ र भोलि पुनः 4 बजे उपस्थित हुन्छौँ। शुभ सन्ध्या, हस्, नमस्कार।
हस्, नमस्कार, धन्यवाद। म यो मिटिङ इन्ड गरेर फेरि खोल्ने छु। ध्रुव सरले सुन्नु भएको छ भने। ध्रुव सर सुन्नु भएको छ? ध्रुव सर
सर म्युट हुनुहुन्छ कि?
इन्ड गरौँ कि यत्तिकै चलाउनुहुन्छ?